नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित हुँदाखेरि मुलुकको मूल अर्थतन्त्र पनि तरङ्गित हुन्छ। अहिले मुलुकमा निराशा भन्दा बाहेक अरू कुनै पनि उत्पादन छैन भनेर एक थरी मानिसहरूले त्यो निष्कर्ष निकालिरहेका छन्। उद्योग व्यवसाय गर्ने वातावरण नै छैन, त्यो खालको राजनीतिक संयन्त्र छैन र त्यसकारण मुलुकमा युवा पुस्ता पलायनको बढ्दो त्रास छ र त्यो सँगै गाउँ बस्ती सबै खाली भएको छ। सानादेखि ठुला उद्योगहरू बन्द गर्नुपर्ने अवस्थामा पुगेको पनि एक थरी मान्छेहरूको त्यो बुझाइ छ र अवस्था त्यतातर्फ उन्मुख भएको पनि देख्न सकिन्छ। अहिलेको यस्तो अवस्थामा मुलुकको अर्थतन्त्रलाई जोगाउन के गर्ने, राज्यको नीति कस्तो हुनुपर्छ र राजनीतिक संयन्त्र कति जिम्मेवार हुनुपर्छ भन्ने विषय गहन विषय बनेको छ। व्यवस्था बदल्न र अवस्था बदल्न के गर्नुपर्छ, व्यवस्था बदल्ने कि अवस्था बदल्ने, त्यसको लागि अर्थतन्त्र बदल्न के गर्ने, आज हामी विशेष गरी यिनी विषयवस्तुमा बढी केन्द्रित हुन्छौँ, किनकि मुलुकको मूल अवस्था अहिले निकै चिन्ताजनक छ। मुलुक ग्रे लिस्टमा छ, मुलुकको आकाश कालो सूचीमा छ, भ्रष्टाचारको सूचीमा उक्लिँदो क्रममा छ र शक्तिशाली मुलुक अमेरिकाका राष्ट्रपतिले पनि नेपाललाई फ्लड देश, खराब मुलुक भनेर त्यो खालको चित्रित गरिसके पछाडि यतिखेर विश्वभरि नै नेपालको सन्देश खराब गएको छ। अब यसबाट उम्किन र निस्कन राज्य संयन्त्रमा बसेकाले कति चिन्तित हुनुपर्छ, नत्र अवस्था के होला? एक थरी मान्छेले अझै पनि यो मुलुक श्रीलङ्का हुन सक्छ र आर्थिक रूपमा कोल्याप्स हुन सक्छ भनेर निष्कर्ष निकालिरहेका छन्, टिप्पणी गरिरहेका छन्। व्यवसायीहरू पनि त्यति सकारात्मक छैन र उद्योग धन्दा बन्द गर्नुपर्ने अवस्थामा पुग्नुपर्छ भन्ने त्यो खालको अभिव्यक्ति दिइरहेका छन्। सम्भावना छ, पर्यटनको छ, ऊर्जा छ, कृषिको छ, तर वातावरण छैन। आज हामी विशेष गरी अहिलेको पछिल्लो अर्थतन्त्र र मुलुकको अर्थतन्त्र र मुलुकको राजनीति, अर्थ राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ चर्चित उद्योगी व्यवसायी एमएस ग्रुपका अध्यक्ष शशिकान्त अग्रवाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ, ठिकै, राम्रै छ, ठिकै छ।
एउटा सफल व्यवसायीले र मुलुकको अग्रस्थानमा रहेको व्यवसायीले मुलुकको मूल राजनीतिमा कति चिन्ता, कति चासो राख्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, व्यापार र राजनीति भनेको ह्यान्ड एन्ड ग्लोभ्सको रिलेसन हुन्छ। यदि कुनै पनि देशमा राजनीतिले नै देश चलाउने हो, राजनीति नेतृत्वले चाहिने राम्रो डिरेक्सन दिनुभयो, राजनीतिक स्थायित्व भयो भने नेचुरली चाहिने बिजनेसको त त्यसै फर्स्ट आउँछ, बिजनेसमा एउटा कमिटमेन्ट हुन्छ। अहिले त अब हाम्रो राजनीतिक र जुन अर्थ जोड्नु हो नि यहाँले, हाम्रो चाहिने बहुत फ्रिजिल किन छ भने राजनीतिक नेतृत्वको चाहिने स्थायित्वको अलावा पनि एउटा पोलिसी जुन एउटा नेतृत्वले गर्नुपर्ने हो नि। अब हाम्रो नेपालमा अहिले कस्तो भइराखेको छ भने पोलिटिकल पार्टीको आफ्नो एउटा चाहिँ पोलिसी हुन्छ, त्यो पोलिटिकल पार्टीको पनि कुनै पोलिटिकल पार्टी सरकारमा आए त्यो सरकारमा पनि त्यो मन्त्रीको अलग्गै चाहिँ फिलोसफी हुन्छ, हेर्नुहोस् होइन। त्यसकारण हामी कति चाहिने नीतिहरूमा एउटा राष्ट्रिय नीति बनाएर उद्योगतन्त्रलाई यो 50 वर्षसम्मको यो नीति हो, हाम्रो 30 वर्षको यो नीति हो, यसमा जुन सरकार आए पनि जुनै चाहिने फिलोसफीको मान्छे आए पनि यो परिवर्तन हुँदैन भन्ने गऱ्यो भने अर्थ र राजनीति चाहिने दुइटै ह्यान्ड एन्ड ग्लोभ्स र अझ सस्टेनेबल हुन्छ,
अर्थ र राजनीति मुलुकको मूल नीति नङ मासुको सम्बन्ध छ।
सम्बन्ध छ।
अनि व्यवसायी, उद्योगी व्यवसायीले मुलुकको राजनीति कति चलाउँछन्?
अब हेर्नुहोस्, उद्योगी व्यापारीले राजनीतिक नबुझेको त होइन, बुझ्नै पर्छ हामीहरूले, किनभने राजनीति हाम्रो व्यापारमा प्रत्यक्ष असर गरिराखेको हुन्छ होइन, कुन सरकारको
होइन, मुलुकको मूल राजनीति तरङ्गित भयो भने मुलुकको मूल अर्थतन्त्र तरङ्गित हुन्छ, स्वाभाविक हो।
तरङ्गित हुन्छ। तर अब हामीहरू चाहिँ शुद्ध व्यवसाय गर्ने मान्छे राजनीति बुझेका त हुन्छौँ। राजनीतिमा चाहिँ अब हामी पनि एउटा देशको भोटर भएको नाताले होइन पनि राजनीतिमा इन्ट्रेस्ट राख्नु, एउटा पढे लेखेको बुद्धिजीवीको नाताले पनि राजनीतिमा इन्ट्रेस्ट राख्नु स्वाभाविकै हो। तर अब हाम्रा पनि अब संसारमा जति चाहिने बिजनेस कम्युनिटीहरू राजनीतिमा इन्भल्भ छन्, त्यो तुलनामा हाम्रो नेपालमा अहिले पनि बिजनेस कम्युनिटीको राजनीतिमा त्यस्तो इन्ट्रेस्ट चाहिने जागेको छैन। हेर्नुहोस्, यद्यपि त्यो चाहिने जग्गा
राजनीतिमा उद्योगी व्यवसायीको विश्वमा ठुलो पहुँच रहन्छ, तर नेपालमा पनि प्रारम्भ चाहिँ भएको छ।
पहुँच रहन्छ, प्रारम्भ मात्रै भएको छ, यो अहिले बहुत चाहिने शिशु अवस्थामा छ होइन। त्यसकारण हामीले पनि अझ व्यापारीहरूलाई चाहिने उद्योगपतिहरूलाई राजनीतिमा पनि इन्ट्रेस्ट लिनुपर्छ, राजनीति पनि हाम्रै चाहिने one of the part of every सोसाइटीको मान्छेको पार्ट हो भन्ने चाहिँ हामी त्यो सन्देश दिन सक्यौँ। र जति चाहिँ बिजनेस कम्युनिटीको राजनीतिमा आए त्यो बिजनेस कम्युनिटीले चाहिँ आफ्नो कसरी व्यापार सफल भयो भन्ने त्यो राजनीतिले या संसदले त्यसको चाहिने होइन उदाहरणको रूपमा लिएर त्यसको चाहिने फाइदा उठाउन सक्यो भने डेफिनेटली चाहिने अरू बिजनेस कम्युनिटी पनि राजनीतिमा चाहिने आउने इन्ट्रेस्ट राख्छ।
तर व्यवसायी राजनीतिमा आयो भने स्वार्थ बाजिन्छ, व्यवसाय बाजिन्छ भन्छन् नि फेरि।
यस्तो हुन्छ नि हेर्नु, राष्ट्रिय स्वार्थलाई कोही व्यापारीले चाहिने संसदमा आयो या राजनीतिक या मन्त्री भयो या कुनै
अझ प्रश्न भन्दाखेरि नीतिगत बेइमानी हुन्छ भन्छन् एक थरी मान्छेहरूले।
त्यो त यस्तो छ नि। अब नीतिगत बेमानी हेर्नु, मान्छेको त्यो पनि व्यापारी मान्छेको चाहिने एउटा चाहना डेफिनेटली आफूलाई अनुकूल परिस्थिति बनाऊ, त्यसबाट अधिकतम लाभ ल्याउँ भनेको हर ह्युमन नेचर हो। त्यो कुनै चाहिँ व्यापारीको मान्छे होइन, तपाईँ पनि जस्तो यहाँ टेलिभिजनमा काम गर्नुहुन्छ तपाईँको पनि त्यही होला कि अधिकतम लाभ यो चाहिँ पेसाबाट कसरी ल्याउँ भन्ने सबै मान्छेको हुन्छ र त्यो नभयो भने त्यो प्रोग्रेस पनि हुँदैन, त्यो एउटा हेर्नु प्रोग्रेसिभ कुरा हो होइन। त्यस कारण यदि चाहिँ नि कसैले चाहिँ पोलिसी करप्सन गर्छ, कुनै चाहिँ पोलिटिकल नाजायज फाइदा उठाउँछ कुनै बिजनेस कम्युनिटी भने त्यसलाई त रोक्ने ठाउँ छँदैछ नि। त्यसलाई चाहिँ त्यत्रो संसद छ, एक्लो मान्छेले गरेर के गर्नु सक्छ, पाँचैजना भोलि संसदमा बिजनेस कम्युनिटी गयो अरे होइन, तिनीहरूले पनि चाह्यो भने त्यसलाई रोक्ने सिङ्गो संसद छ, सिङ्गो व्यवस्था छ, अनि कति निकायहरू छन्, उनीहरूले चाहिँ मोनिटरिङ गर्नु पर्यो। त्यस्तो चाहिँ नि स्वार्थ बाँध्ने चाहिँ नि पोलिसी आउन दिनु भएन, कसैले चाहँदा मात्रै जे पनि त गर्दैन नि।
तर मुलुकको मूल अर्थतन्त्र र मूल नीति चाहिँ मूल सीमित उद्योगी व्यवसायी व्यापारीको पहुँचमा छ।
यसो छ नि हेर्नुहोस्,
अहिले आम मानिसमा एक थरी मान्छेले त्यो भाष्य स्थापित गर्न खोजिरहेछन्।
यदि व्यापारी मान्छेको बुझेँ मैले, यदि व्यापारी मान्छेको
खास खास व्यापारी, खास खास अझ भन्दाखेरि सेटिङ गर्ने र बिचौलिया व्यापारीले मुलुकको मूल राजनीति तरङ्गित गरिरहेछन्।
हेर्नु सिटिङ गर्ने र बिचौलिया चाहिने त्यो व्यापारी होला या व्यापारी ऊ न व्यापारी पनि नहोला, त्यो एउटा बिचौलिया भनेको छुट्टै चाहिने एउटा जमात हो हेर्नुहोस्। त्यसलाई हामीले चाहिने उद्योगिक व्यापारीको संज्ञा दिँदैनौँ, त्यो बिचौलिया व्यापारी भन्न पाइँदैन, त्यो स्थापित भयो।
बिचौलिया व्यापारी भन्न पाइँदैन, तर त्यो भाष्य चाहिँ स्थापित बनाइएको छ।
अब यदि साँच्चै नै उद्योगिक व्यापारीको यत्रो ठुलो चाहिने मुलुकको अर्थनीति राजनीति जे पनि परिवर्तन गर्न खोजेको भए त सकेको भए त अहिले चाहिँ नि हाम्रो देश चाहिँ नि मेरो विचारमा बहुत प्रस्परस हुन्थ्यो हेर्नुहोस् होइन। बहुत अहिले देशको चाहिँ नि आर्थिक स्थिति अघि तपाईँले पनि भन्नुभयो, तपाईँको इन्ट्रोडक्टरी स्पिचमा कति राम्रो भन्नुभयो कि देशको आर्थिक स्थिति के छ। यदि चाहिँ नि वाकईमा हामीहरूको चाहिँ नि त्यो पोलिसी मेकिङमा पहुँच र त्यो पोलिसीलाई परिवर्तन गर्न सक्ने चाहिँ क्षमता यदि उद्योगी व्यापारीको भएको भए यो देशको आर्थिक गति यो हुँदैन थियो। यसभन्दा धेरै चाहिँ नि एटलिस्ट चाहिँ सिङ्गापुरको नभए पनि थाइल्यान्डको इकोनोमी सर हाम्रो चाहिँ देशीको थियो।
भनेपछि बिचौलिया र व्यापारीलाई छुट्याएर व्याख्या गर्नु पर्यो।
छुट्याउनु एकदम एकदम। त्यो बिचौलिया भनेको एउटा जमातै उनको पेसा नै त्यही हो, त्यो उद्योगिक व्यापारमा लाग्दैन हेर्नुहोस् होइन, त्यो उसको प्रोफेसनै त्यही हो।
तर व्यापारी नै बिचौलिया भइदिए त्यो चिन्ता पो भन्छन् मान्छेहरूले चाहिँ, त्यो छ।
खोइ अब हामीले त त्यस्तो कुनै व्यापारी बिचौलिया भएको मैले सुनेको पनि छैन, मैले चिन्न पनि चिन्दैन, मैले देख्नु पनि देख्दैन। र म यो भाष्यलाई
तपाईँ आफै यति ठुलो, तपाईँ आफै यति ठुलो स्टिलदेखि तपाईँ चिनी मिलदेखि लिएर तपाईँ स्प्रिङदेखि लिएर ठुल्ठुला उद्योग धन्दादेखि अहिले तपाईँ 5 तारे होटेलसम्मको एउटा सफल र ठुलो नेपालको व्यवसायी तपाईँले के देख्नुहुन्छ?
मलाई हेर्नुहोस्, मलाई मेरो आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि आजसम्म कुनै बिचौलियाको आवश्यकता नै परेको छैन, किनभने मलाई त्यस्तो कुनै पोलिसीमा इन्फ्लुएन्स गरेर के मलाई नगरेको छु नगराउनु छ होइन। त्यस कारण म त्यस्तो मान्छे चिन्न पनि चिन्दैन र मैले जति चाहिँ बिजनेस कम्युनिटीलाई मेरो विचारमा मेरो बिजनेस कम्युनिटीसँग राम्रै चाहिने सम्बन्ध र सम्पर्क छ होइन। मैले सायद अहिलेसम्म कुनै पनि बिजनेसम्यान या राम्रो इन्डस्ट्रियलिस्ट चाहिने यो बिचौलिया भनेर मैले चाहिँ चिनेको छैन, मैले देखेको पनि छैन र कुनै बिचौलियाको नाम पनि सुनेको छैन। मैले उद्योगपति र बिचौलिया एकै हो भन्ने मैले नाम पनि सुनेको छैन,
उद्योगपति र बिचौलिया
एउटै हो भन्ने नाम सुनेको छैन मैले।
तर चर्चा सुन्नुभयो होला।
चर्चा त अब यदा कदा कस्तो हुन्छ भने व्यापारी भनेको जहिले पनि सफ्ट टार्गेट हुन्छ, जे भए पनि उसले फलानाले गर्यो यो गर्यो भनेर गाली गर्ने एउटा चाहिँ भाष्य पनि निर्माण भइरहेछ, व्यापारीको प्रति चाहिँ अलि नकारात्मक फिलिङ पनि छ होइन। त्यस कारण मान्छेले भन्छन् होला।
अब यो प्रसङ्ग उठाउनै पर्छ। दुर्गा प्रसाईहरू त्यो भन्छन्, सीमित व्यक्ति र सीमित पात्रहरू। अझ विशेष गरी प्रसाईहरूले चाहिँ के भनिरहेछन् भने सीमित मारवाडी व्यवसायीले मुलुकको अर्थतन्त्रलाई एक किसिमको कब्जामा राखेका छन्, उनीहरू यहाँबाट भागे भने मुलुक कोल्याप्स हुन्छ, मुलुक सकिन्छ भन्ने खालको आम मानिसमा त्यो खालको उनले सन्देश लगिरहेछन्। त्यो सुन्दा तपाईँलाई के लाग्छ?
यसो छ नि त, भाग्ने भनेको चाहिँ होइन, डेफिनेटली मैले चाहिँ एउटा पर्टिकुलर समुदायलाई यसरी चाहिँ नि आरोप र लान्छना लगाउनु कुनै पनि राम्रो कुरा होइन हेर्नुहोस् होइन।
तपाईँले पनि सुन्नु भएको छैन?
र कुनै पनि उद्योगी व्यापारी पलायन हुने भनेको त्यो देशमा साह्रै उद्योग व्यापारको चाहिँ स्थिति नाजुक भएर चाहिँ पलायन हुन्छ। त्यस कारण त्यो त राज्यले चाहिँ नि कुनै पनि उद्योगी व्यापारीलाई चाहिँ कुनै समुदायको नाम लिँदैन होइन, कुन पनि समुदाय होला, भोलि मारवाडी होला, नेवार होला, बाहुन होला, क्षेत्री खस होला होइन, त्यो बिजनेस कम्युनिटीलाई त देशको एउटा गहनाको रूपमा राखेर त्यसलाई चाहिँ पलायन हुन नदिन, उसलाई चाहिँ अझ उसँग चाहिने सहकार्य गर्ने पो त राज्यको नीति हुनुपर्छ नि त। किन पलायन हुन दिने भन्नुहोस् न? पलायन हुनुपर्ने कारण के छ? त्यस कारण यदि के कारण छ भने त्यो राज्यले के ल्याएर चाहिँ त्यसलाई होइन तिमी स्थापित भएर तिम्रो समस्या के छ मलाई भन, हामी तिम्रो समस्या समाधान गर्छौँ भनेर कलेक्टिभली राज्य लाग्नुपर्छ।
सडकतिर तपाईँ सुन्नु भएको छ नि, सडकतिर एक थरी मान्छेहरूले यो प्रसङ्ग उठाउनै पर्छ, स्पष्ट पनि पार्नुपर्छ।
हो, ठिक छ,
मारवाडी व्यवसायलाई राष्ट्रपति चिन्ता हुँदैन, उनीहरूको मात्र स्वार्थ व्यापार हुन्छ, फाइदा हुन्छ। उनीहरू अझ यतिसम्म भन्छन् कि घुमन्ते फिरन्ते हुन्, आज नेपालमा छन्, भोलि उनको पुस्ता अर्कोतिर दुबईमा पुग्छ, अस्ट्रेलिया पुग्न सक्छ।
यस्तो छ नि, त्यो त हेर्नुहोस् न, जहाँ अपर्च्युनिटी मैले बुझेँ होइन यो अहिले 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 सुन्नुहोस् न, संसार ग्लोबलाइजेसन संसारको छ।
होइन, मैले भन्न खोजेँ त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? एकदम तपाईँहरू त्यस्तै हो त?
हेर्नुहोस्, बिजनेस कम्युनिटी भनेको जहाँ प्रफिट हुन्छ, जहाँ बढी चाहिने उसलाई हुन्छ त्यहाँ चाहिँ जान पनि सक्छन्। त्यो नजाने भनेको चाहिँ अब त्यो होइन, यसो छ नि त, मुलुक र राष्ट्रपतिको मायामा त मेरो विचारमा यहाँ मारवाडी कम्युनिटीले जति चाहिने उद्योग धन्दामा लगानी गरेको छ, जति रोजगारी दिएको छ, जति चाहिने हामी संवेदनशील देशको चाहिने भए पनि अरू पनि त्यति नै होला होइन, म अब अरू छैन भन्न मिल्दैन।
होइन, मुलुकप्रति राष्ट्रपतिको मायाको सन्दर्भ जोड्छन् क्या मान्छेहरूले।
तर अब केही हेर्नुहोस्, केही चाहिने अब हरेक व्यक्ति विशेष भन्दा पनि हरेक समुदायमा, हरेक जातिमा, हरेक राष्ट्रमा कोही न कोही खराब प्रवृत्तिका मान्छे पनि हुन्छन् होला होइन। अब कोही कोही चाहिने दुई चारजना मान्छे त्यसो गरेर यसलाई चाहिँ जनलाई चाहिने गर्नु उपयुक्त हुँदैन कि चाहिँ पुरा समुदाय नै यस्तो हो भनेर। अब मारवाडीहरूको यो देशमा लगानी होइन, यो देशमा चाहिँ उद्योग व्यापार रोजगारी दिएको, राजस्वमा चाहिने कन्ट्रिब्युसन तपाईँले हेर्नुभयो भने एउटा सीमितै मान्छेको सङ्ख्या भए पनि त्यो फिगर चाहिँ धेरै ठुलो छ कि।
करिब करिब तपाईँहरूको जनसङ्ख्या भनेको 1 लाखको हाराहारीमा छ।
त्यसलाई चाहिँ मैले अघि भने जस्तै त्यो दुध दिने गाईलाई चाहिने न स्याहार सुसार गरेर राख्नुपर्छ, त्यसलाई चाहिने पिटेर चाहिने त यहाँबाट पलायन भन्ने होइन कि यदि चाहिने कसैको पलायन हुने स्थिति किन आयो, त्यसलाई कसरी हामीले चाहिने रेक्टिफाई गर्न सक्छौँ, त्यो चाहिँ मान्छेले कसरी चाहिँ देशमा एउटा गहनाको रूपमा राख्नुपर्छ। त्यसमा पलायन कोही पनि हुँदैन। हेर्नुहोस्, कोही मान्छे मजदुरीमा चाहिने अब नेपालमा 1 लाख मारवाडी होला, त्यसमा दुई चारजना पाँचजना पलायन भयो होला, त्यो त हरेक समुदायमा चाहिने हुन्छ। हेर्नुहोस्,
60 लाख नेपाली बाहिर पुगेका छन् काम गर्ने सिलसिलामा, व्यापार गर्ने सिलसिलामा।
हाम्रा कति चाहिने कति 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 अरू अरू समुदायका चाहिने नन मारवाडी नेपालीहरू भनौँ न, अब नेपाली पनि मारवाडी नै भयो, कति कति नन नेपाली चाहिने नन मारवाडी नेपालीहरू पनि कोही अस्ट्रेलियामा, कोही न्युजिल्यान्डमा, कोही होटल सञ्चालनमा छन्, कोही चाहिँ रेस्टुरेन्टमा छन्, कोही बारमा छन्, कोही पेट्रोल पम्पमा छन्, ठुला ठुला व्यवसायमा सफलभन्दा सफल व्यवसाय पनि छन्।
सफल सफल व्यवसायी पनि छन्।
त्यो पनि त्यो हामीले एउटा सराहनीय गर्नुपर्छ नि। नेपाल चाहिँ होइन ग्लोबल जाने, हामी कहाँ चाहिँ नि विदेशको मान्छे आएर मात्रै किन यहाँ उद्योग कलकारखाना खोल्ने, नेपालीको पनि त्यो सिप छ, हुनर छ, हामी कहाँ पैसा छ, हामी बाहिर पनि गएर काम गर्छौँ। त्यो तर त्यो लेजिटिमेट तरिकाले जानु पर्यो होइन। त्यो लेजिटिमेट तरिकाले अब हाम्रो कति नेपालीहरू एनआरएन आज कति फस्टाएका छन्, हाम्रो डायस्पोरा कति स्ट्रङ छ, यो त हाम्रो लागि गर्वको कुरा हो।
बहुचर्चित मान्छे, बहुचर्चित व्यवसायी छन्। रसियादेखि अस्ट्रेलिया हुँदै अमेरिकादेखि युरोपदेखि मिडल इस्टसम्म अहिले सफल व्यवसायीको चर्चामा छन्।
युरोपमा हाम्रा साथीहरू छन्, 50-50वटा होटल छन् हाम्रा साथीहरूका युरोपमा, हाम्रो नेपाली साथीहरूका।
अनि
हामीलाई कति खुसी लाग्छ, हामी कति गर्वको साथ भन्छौँ।
त्यो हुनु पर्यो।
अफकोर्स
लखेट्ने र दपेट्ने सडकमा राजनीति त्यो अलिक बढी भयो।
अब त्यो यस्तो छ नि, सडकमा त अब हेर्नुहोस् कति कदा कति कोही मान्छेले कोही प्रति आक्रोश होला, कोही समुदायको प्रति आक्रोश होला होइन, कसैले के बोल्छ त्यो बोल्दैमा चाहिँ त के फरक पर्छ। र हामीले
मैले भन्न खोजेँ अहिले एक थरी मान्छेहरू, प्रसाईहरू लगायतका मान्छेहरू चाहिँ यो व्यवस्था फ्याल्ने, गणतन्त्र फ्याल्ने, सनातन हिन्दू राज्यसहितको राज संस्था ल्याउने र त्यसको पहिलो टार्गेट मारवाडी व्यवसायलाई बनाउने सुन्नु भएको छ नि।
होइन, मैले यो त सुनेको छैन, तर अब यस्ता दुर्भाग्यका कुराहरू यस्तो चाहिने गरेर यो सडकमा यस्तो गर्ने कुराहरू होइनन् या कहीँ पनि यस्तो कुराहरू गर्ने होइन। किनभने अब मारवाडी भन्ने पनि मेरो विचारमा त यो एउटा देशको अभिन्न चाहिने सामाजिक अङ्ग हो होइन। अब जस्तो
एउटा सफल उद्योगिक व्यवसाय हो नि, एउटा मुलुकको समुदाय हो।
हो, त्यसमा पनि कोही खराब छ भने त कानुनका
कोही आदिवासी हुन्छन्, कोही जनजाति हुन्छन्, कोही मारवाडी हुन्छन्, आफ्नो समुदाय हुन्छ, त्यो मध्ये नेपालभित्र बसेको एउटा समुदाय हो।
एक्ज्याक्टली समुदाय हो होइन। त्यस्तै चाहिने अब त्यसमा पनि केही छ भने नेपालमा को कानुन छँदैछ, संविधान छँदैछ, विभिन्न निकाय छँदैछ, त्यो मारवाडीले कुनै चाहिने या कुनै पनि समुदायले कुनै चाहिने गलत काम गरेको छ त्यसो कानुनको कानुनमा बुक गर्नुपर्छ, कानुनको हिसाबले कारवाही गरेर भइहाल्यो नि।
पक्कै पनि हो। यो मुलुकमा अहिले व्यवस्था फ्याल्ने कुरा यताकता चलिरहेछ। एउटा सफल व्यवसायी, एउटा मुलुकमा ठुलो लगानीकर्ताको हिसाबमा मुलुकमा के के भइरहेछ भन्ने विषय तपाईँले चासो राख्नु स्वाभाविक हो। त्यसको असर व्यवसायमा नै पर्छ। यो मुलुकमा व्यवस्था खराब हो कि नेतृत्व खराब हो? तपाईँ यो मुलुकको नागरिक, म पनि यो मुलुकको नागरिक। यो मुलुक बनेको तपाईँलाई पनि इच्छा छ देख्न, मलाई पनि इच्छा छ।
अफकोर्स
यो के हो लु भन्नुहोस् त?
हेर्नुहोस्, व्यवस्था त अब यो व्यवस्था त अब हाम्रो जो मल्टिपार्टी जुन व्यवस्था छ होइन, बहुदलीय व्यवस्था, यो त संसारले नै मतलब संसारमा एक्सेप्टेड र संसारमा प्रुभन व्यवस्था हो।
व्यवस्था खराब, नेतृत्व खराब या अरू कुनै?
हाम्रो व्यवस्थामा कुनै पनि खराबी छैन। त्यस कारण व्यवस्था परिवर्तन त केही अब व्यक्तिहरूको चाहिँ चाहनाले व्यवस्था त्यति चाँडै परिवर्तन हुने चिज होइन, होइन।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र
अब गणतन्त्र यो कहिले पनि मेरो विचारमा परिवर्तनशील छैन जस्तो लाग्छ मलाई, होइन, र छैन, किनभने यो हाम्रो संविधानले पनि त्यही भन्छ र त्यो जनआकाङ्क्षाको हिसाबले पनि यो परिवर्तन हुने मैले कुनै सम्भावना देखेको छैन, होइन, नम्बर एक।
यो परिवर्तनशील छैन। तपाईँ गणतन्त्रवादी,
र अफकोर्स म गणतन्त्रवादी प्रजातन्त्रवादी हो। म मुख्यतः प्रजातन्त्र भन्नु, प्रजातन्त्रमा जे जे अटाउँछ म त्यो वादी हो।
तपाईँ गणतन्त्रवादी, तपाईँ लोकतन्त्रवादी।
प्रजातन्त्र मेन मूल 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 मन्त्र प्रजातन्त्रवादी हो। त्यसमा प्रजातन्त्रवादी पनि हुनसक्छ, लोकतन्त्रवादी पनि हुन्छ, गणतन्त्रवादी पनि हुन्छ, होइन, समाजवादी पनि होला, जे जे हुन्छ सब वादी चाहिँ प्रजातन्त्रमा ओगट्नु पर्यो।
तपाईँ 72को गणतान्त्रिक संविधान मान्ने मुलुकको नागरिक।
जनताको हाम्रो भोइस बिल्कुल 100%।
मुलुकमा गणतन्त्र भयो भने मात्रै मुलुक फस्टाउँछ,
अफकोर्स होइन, गणतन्त्र मात्रैले फस्टाएको चाहिँ नि हाम्रो अब हाम्रो छैन, किनभने अब हाम्रो 63को आन्दोलनमा चाहिँ नि हामीले गणतन्त्र चाहिँ नि फ्याँकेपछि हाम्रो चाहिँ नि आन्दोलन पुरा भयो, अब हामी चाहिँ समृद्धिको बाटोमा गयौँ भन्ने जुन एउटा हाम्रामा चाहिँ
देखिएको पनि छैन। राजनीतिक क्रान्ति सक्यो, अब आर्थिक क्रान्ति गर्ने भनेर राजनीतिक नेतृत्वको मूल नीति हो भनेर नेताले भने, तर आज
गर्नुपर्ने थियो। तर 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 गणतन्त्र फ्याँके पनि पहिले जस्तो कस्तो थियो भने
राजतन्त्र फ्याँके पनि गणतन्त्र आइसक्दाखेरि पनि
सम्पूर्ण दोष राजतन्त्रलाई दिएको थियो कि राजतन्त्रको टाइममा राजतन्त्रले चाहिँ देशको विकास भएन भन्ने। अब राजतन्त्र पनि फ्याँक्यो हेर्नुहोस्। त्यसपछि जुन चाहिँ एउटा अपेक्षित विकास हुनुपर्ने थियो, सडकबाट आन्दोलन गरेर कति मुलुकहरूमा चाहिँ व्यवस्था परिवर्तन भए, ती मुलुकहरूको चाहिँ नि हामी आर्थिक स्तर हेरौँ, जिडिपी हेरौँ, कहाँबाट कहाँ पुग्यो
पक्कै पनि
है। व्यवस्था परिवर्तन गरेर एउटा आन्दोलनबाट एउटा
व्यवस्था परिवर्तनपछि मुलुकको आर्थिक परिवर्तन।
परिवर्तन भयो, जनताको चाहिने आकाङ्क्षा रूप जनताले चाहिने फ्याँकेको चाहिने मौजुदा व्यवस्थाबाट नयाँ व्यवस्था आएर। तर दुर्भाग्यले चाहिँ नि हाम्रो देशमा हामीले चाहिने एउटा व्यवस्थालाई दोष दिएर नयाँ व्यवस्था ल्यायौँ होइन। अब त्यो गणतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, लोकतन्त्र ल्यायौँ, तर अपेक्षित विकास चाहिने जनताले चाहिने हामीले र राष्ट्रले चाहिने आर्थिक प्रगति, कुनै पनि त्यो हिसाबले इन्फ्रास्ट्रक्चरमा प्रगति, देशमा प्रगति, हाम्रो शिक्षामा होला, स्वास्थ्यमा होला होइन। हामी पनि एउटा हरेक मान्छेको इच्छा हुन्छ नि त, म पनि चाहिने समृद्ध राष्ट्रको चाहिने सुविधाहरू मैले पनि उपभोग गरौँ। अब त्यो त हामीले भोग नगरेको आज जुन हाम्रो चाहिने एउटा युथ चाहिने पहिला पलायन हुँदैछ, मजबुरीले जानु परेको नि, कसैले पनि
जो कोही 3 करोड नेपाललाई समृद्ध मुलुकको समृद्ध नागरिक बन्ने इच्छा हुन्छ।
इच्छा हुन्छ त बाहिर
जो कोही नेपाललाई शशिकान्त अग्रवाल जतिको एउटा सफल व्यवसायी बन्ने पनि इच्छा हुन्छ, तर आज
इच्छा हजुर, हाम्रो दुर्भाग्य हो। अब हाम्रो चाहिँ एयरपोर्टमा जानुहोस्, लड्को छ मान्छे बाहिर जाने होइन। त्यो देशमा हामीले चाहिँ अपर्च्युनिटी उनीहरूलाई दिन सकेर त गएको नि, कोही पनि नभए आफ्नो तातथलो छोडेर आफ्नो चाहिँ ठाउँ छोडेर त खास जाने मान्छेको इन्ट्रेस्ट हुँदैन नि होइन, मजबुरीले त गएका हुन् उनीहरूले।
अनि
त्यस कारण हामीले अब यो जुन व्यवस्थाको कुरा गर्नु हो, त्यस कारण चाहिँ नि व्यवस्था अब यो बहुदलीय व्यवस्था संसारकै पूर्व व्यवस्था हो होइन। अब नेतृत्वहरूले चाहिने जुन नेतृत्वले चाहिने जुन देशलाई डिरेक्सन दिनुपर्ने, देशको चाहिने विकासको जुन जिम्मेवारी लिनुपर्ने, अब जो नेतृत्वमा बसेको मान्छेको त एउटा अब्लिगेसन छ नि त जनता र देशको मुलुक र जनताको प्रति होइन, त्यसमा चाहिँ नि खरो उत्रिनु भएन।
भनेपछि यो मुलुकका मूल राजनीतिको, मुलुकको मूल शासनको बागडोर समातेकाहरू खर रूपमा उत्रिन सकेका छैनन्। के गर्ने होला?
परिणाम त हाम्रो हेरिरहेछौँ।
हेर्नु त, नागरिकमा तपाईँहरू वस्तु उत्पादन गरी भन्नुहुन्छ, नागरिकमा निराशा उत्पादन छ अहिले। सबभन्दा ठुलो कारखाना निराशा छ अहिले, देख्नु भएको छ। अहिले तपाईँले भन्नु दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, गाउँघर बाँझो भइसक्यो।
अब यो त यस्तो छ नि हेर्नुहोस्,
अब तपाईँले उत्पादन गरेर कसले खाने?
आर्थिक विकास भयो भने,
तपाईँले होटेल खोलेपछि तपाईँको होटेलमा गएर कसले खाइदिने?
आर्थिक विकास आर्थिक समृद्धि भयो भने पोलिटिक्स पनि सस्टेन हुन्छ हेर्नुहोस् होइन, पोलिटिक्समा पनि स्थायित्व आउँछ। त्यस कारण चाहिँ नि अब मूल मन्त्र नै देशको चाहिँ नि ड्राइभिङ सिटमा नै अर्थतन्त्रलाई राख्नुपर्ने हो। अब हामी कहाँ कस्तो हुन्छ भने राजनीतिको कुरा धेरै हुन्छ, अर्थतन्त्रको कुरा 10%मा पनि समय पाउँदैन अर्थतन्त्रले डिस्कसनको विषय, चाहे त्यो तपाईँको रेडियोमा होला या टेलिभिजनमा होला या चिया
या पत्र पत्रिका या चिया दोकानमा,
चर्चोमा होला या इभन संसदमै होला भनौँ न होइन।
संसदमा, सिंहदरबारमा।
त्यस कारण चाहिँ नि हामीले अहिले त इकोनोमीलाई ड्राइभिङ सिटमा राखेर इकोनोमी नै एउटा मूल देशको मूल एजेन्डा हो, जसले चाहिँ नि हाम्रो नेपाल र नेपालीको कल्याण हुन्छ भन्ने चाहिँ नि एउटा मन्त्र चाहिँ नि हामीले त्यसैलाई मूल मन्त्र मान्नुपर्छ।
आज विश्व शक्तिशाली मुलुकका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रष्ट के भनिदिएका छन्, सम्बन्ध अब कारोबारको मात्रै हुन्छ। सुन्नुभयो नि, व्यापारको सम्बन्ध हुन्छ, अब शुद्ध राजनीतिको सम्बन्ध हुँदैन।
होइन, संसार अहिले हेर्नुहोस् न, जहाँ पनि
शक्तिशाली मुलुकका राष्ट्रपतिले त्यो सन्देश दिइसके, अब हामीले चेत खोलाउनु पर्दैन।
अहिले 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 ग्लोबलमा तपाईँ ग्लोबल वर्ल्डको कन्टेक्स्टमा हेर्नुभयो भने जहाँ पनि चाहिने बिजनेसलाई नै प्रायोरिटी दिन्छ। अहिले ट्रम्प आएपछि विभिन्न देशहरूसँग चाहिने ट्रम्पको चाहिने जुन डेलिब्रेसनहरू छन् त्यो चाहिने अर्थमा नै केन्द्रित छ। हेर्नुहोस्, उसको चाहिने कन्ट्रीमा कसरी चाहिने राजनीति भन्दा पनि राजनीति उहाँ प्रेसिडेन्ट भनिहाल्यो, अब सिद्धो भयो होइन, तर त्यो कन्ट्रीको चाहिने इकोनोमी जुन डाउन भएको छ, अब त्यो माइग्रेटेड मान्छेलाई चाहिने बाहिर पठाएर होला या बाहिरको चाहिने सामानमा अलि रिस्ट्रिक्टेड इन्ट्री चाहिने अमेरिकामा गरेर आफ्नो चाहिने इन्डस्ट्रीलाई चाहिने प्रोटेक्सन गरेर आफ्नो उत्पादन बढाउने होला। त्यस कारण अहिले चाहिने संसारको विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रपतिकै खालि चाहिने इकोनोमीमा ध्यान छ, जबकि अमेरिकाको इकोनोमी त हाम्रो मुलुकको हेऱ्यो भने त बहुत राम्रो, बहुत समृद्ध, बहुत एडभान्स, बहुत थटफुल इकोनोमी छ नि त होइन। त्यसले पनि अहिले अरू
अमेरिकाको एउटा कम्पनीको बजेट बराबर नेपालको बजेट हुन्छ, यतिभन्दा पुग्छ।
त्यस्तो देशले पनि, त्यति एडभान्स देशले पनि अहिले चाहिने राजनीति छाडेर खालि इकोनोमी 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 आर्थिक विकासमा लागेको छ भनेपछि हामीले पनि चाहिने आर्थिक विकासलाई नै मूल एजेन्डा बनाउनुपर्छ।
अमेरिका जस्तो अब विकासको चरम बिन्दु पार गरेको मुलुकमा अझै पनि अब आर्थिक विकासको बहस भइरहेछ। नेपालमा हाम्रो हालत यस्तो छ,
बहुत कम्ती गर्छौँ, प्रायोरिटीमै पर्दैन।
मुलुकमा भिजन भएको नेता नभएर
होइन, नेता त हेर्नुहोस्, अब हामी बाहिर अन्तरिक्षबाट ल्याएर त नेता राख्ने होइन, होइन। नेता त अब हाम्रो देशमा हाम्रै नेताहरू नै हो होइन। अब भिजन पनि नभएको भन्न मिल्दैन, किनभने अब आजभोलि त राष्ट्रिय अन्तर्राष्ट्रिय सब ठाउँमा एक्सपोजर छ, सब चिजको आउँछन् जान्छन्, संसारको सब कहाँ कहाँ के के विकास भएको छ भन्ने प्रत्यक्ष रूपमा सबैले चाहिँ हेरिराखेको छ, देखिराखेको छ, भोगिराखेका छ, भ्रमणहरू आदान प्रदान हुन्छन् हेर्नुहोस् होइन। त्यस कारण जाने नबुझेका होइन। अब केले चाहिँ नि त्यस्तो आर्थिक विकासमा बाधा अडचन के हो भन्ने त हामीलाई यसो उद्योगी व्यापारीलाई हेर्ने बेलामा त I think कुनै कुराले रोकेको जस्तो लाग्दैन। खालि एउटा इच्छा शक्ति जुन एउटा हुन्छ नि नेतृत्वको
अब यी दुईटा छिमेकी मुलुक दक्षिण र उत्तर हेरौँ, विकासको चरम सीमामा उनीहरू पनि पुग्न खोज्दैछन्, तर यहाँ त
होइन। हामीहरूले त म त कतिपल्ट के भन्छु भने हामीले एक्सपेरिमेन्टै गर्नु पर्दैन। हामीले त जुन सक्सेसफुल राष्ट्र छ नि, हाम्रा छिमेकीहरू होला, हामीसँग राष्ट्र सम्बन्ध भएका मुलुकहरू होला, उनीहरूले गरेको प्रोग्रेसको मोडल जुन छ त्यो कपी मात्रै गरे पनि पुग्छ। हामीले जस्तो कुनै रिसर्चमा गरेर हामीले नयाँ चिज आविष्कार गर्ने, त्यसमा पैसा खर्च गर्ने, मेन पावर गर्नै पर्दैन, कपी मात्रै गरे पुग्छ। सक्सेसफुल चाहिने मोडललाई कपी गरेर हामीले इम्प्लिमेन्टेसन गरेर पुगिहाल्छ।
त्यति गर्दा पुग्छ, यति सानो मुलुकमा यति थोरै जनसङ्ख्यामा।
यति थोरै जनसङ्ख्या, फेरि हाम्रो नेपालको जुन जनसङ्ख्या छ यो यति अनुशासित जनसङ्ख्या छ होइन। अहिले जस्तो चाहिने अब एउटा कुनै पनि चाहिने राज्यले यो यो नगर भन्यो भने 90% जनता त्यसमा मानिहाल्छ। उदाहरणको रूपमा तपाईँ साउन्ड पल्युसन लिनुहुन्छ, हर्नको लिनुहुन्छ हेर्नुहोस् होइन। अब मेरो विचारमा यो साउथ इस्ट एसियामा नै ध्वनि प्रदूषणमा नेपाल सबैभन्दा कम्ती छ। त्यो किनभने त्यो राज्यले चाहिने हर्न बजाउनु हुँदैन, यसो नगर भनेको माने। त्यस्तै चाहिँ नि हाम्रा युवाहरूलाई, हाम्रा चाहिने यति अनुशासनमा पालन गर्ने चाहिने हाम्रो समाज छ कि राज्यले चाहिने यिनीहरू हाम्रो जनसङ्ख्यालाई चाहिने हाम्रो जनशक्तिलाई आर्थिक विकासमा केन्द्रित गरेर यो हाम्रो चाहिने अब उपाय छैन, विकल्प छैन, हामी आर्थिक विकासमा लाग्नुपर्छ भन्ने एउटा नेतृत्वले चाहिने डिरेक्सन दियो भने मलाई लाग्दैन हामी धेरै टाढा छौँ।
त्यस्तो खालको नेतृत्व कहिले आउला, तपाईँलाई के लाग्छ?
अब यो त बहुत अब हामी कामना मात्रै गर्न सक्छौँ, चाँडैभन्दा चाँडै।
अब तपाईँले मुलुकमा पञ्चायत पनि देख्नुभयो, तपाईँले यो मुलुकमा बहुदलीय व्यवस्था पनि देख्नुभयो, तपाईँले यो मुलुकमा हामीहरूले यो मुलुकमा गणतन्त्रको उच्चतम विश्वको अति उत्तम व्यवस्थाको प्र्याक्टिस गरिरहेछौँ, तर मुलुक बन्दैन। व्यवस्था अति उत्तम प्र्याक्टिसमा छौँ, तर मुलुकको हालत यति खराब अवस्था छ कि मुलुक ग्रे लिस्टमा परेर बसिरहेछ।
अब यो त हेर्नुहोस्, ग्रे लिस्टमा पऱ्यो, अघि तपाईँ कालो आकाश पनि भन्नुभयो, हाम्रो चाहिने आकाश पनि छ। यो त यो एक दिनमा अचानक उनीहरूले चाहिने सपनामा चाहिँ देखेर गरेको होइन। हेर्नुहोस्, हामीलाई वार्निङ पनि दिएको थियो।
अनि
अब कालो आकाश पनि हाम्रो चाहिने ब्ल्याक लिस्टमा छौँ युरोपियन कन्ट्रीमा कहाँ कहाँ होइन। अब त्यसले हामीलाई धेरै ठुलो
युको सूचीमा कालो सूचीमा छौँ, भ्रष्टाचारको सूचीमा अघि बढ्दैछौँ, ग्रे लिस्टमा परिसक्यौँ।
सूचीमा छौँ, त्यसले अब त्यो एक परि नै सक्यौँ।
ट्रम्पले फ्रड देश भनिदिए युएसआइडीको केसलाई लिएर। अब भोलि तपाईँ हाम्रो पासपोर्ट के होला?
त्यही त अब यसमा त हेर्नुहोस्, जुन जुन ढङ्गले चारवटा चाहिँ तपाईँ भन्नुभयो, भोलि अर्को पनि कुनै यस्तो होला, त्यसमा अर्को पनि हामीलाई थोपिन सक्छ या हामी त्यसमा पर्न सक्छौँ होइन। त्यस कारण यो त अब जुन जुन चाहिने हामीले चाहिने बाधा अडचनले आएको छ त्यसलाई चाहिने दूर गर्नु, त्यसलाई कसरी अब ग्रे लिस्टबाट निकाल्नु, आकाशलाई कसरी चाहिने ब्ल्याक लिस्टबाट युको निकाल्नु, त्यो त अब नेतृत्ववर्गले त्यो जिम्मेवारी सम्हालेका व्यक्तिले होइन अब गर्ने हो। अब त्यसमा चाहिने हाम्रा विभिन्न चाहिने ठाउँहरूबाट एक्सपर्ट बोलाएर राय सल्लाह लिने त्यो सुविधा पनि छ हामी कहाँ, हेर्नुहोस् नभएको होइन। हामीले चाहिने नेपाललाई पुरा संसारले माया गर्छ, हामीले वर्ल्ड ब्याङ्क होला, आइएमएफ होला, एडिबी होला, जुन चाहिँ नेपालमा अफिसै छ होइन, उनीहरू कहाँबाट एक्सपर्टहरू मगाएर बोलाएर लाज नमानिकन हामी यहाँ चाहिने फेरि लाज नमानिकन होइन राष्ट्रहितलाई सर्वोपरि, राष्ट्रहितको लागि र राष्ट्रहितलाई सर्वोपरि राखेर हामी उनीहरूसँग लाज नमानेर अब हामीले यसमा चाहिँ कमजोरी छौँ, तपाईँले एउटा चाहिँ यसो हाम्रो ठिक गरिदिनु पऱ्यो भन्यो भने I think ग्लोबलले नेपाल पनि सबैको संसारकै सहानुभूति र माया छ होइन।
लाज नमानिकन, लाज नमानिकन हो, राष्ट्रहितको लागि।
हामीलाई चाहिँ नि हामी त्यो गयो भने मलाई लाग्दैन हामी कहीँ धेरै ठुलो समस्यामा छौँ र समस्याबाट निक्लिन गाह्रो हुन्छ भन्ने मलाई लाग्दैन।
हामीलाई यो समस्याबाट उम्किन हामीलाई त्यति गाह्रो छैन, तर
सही इमानले चाहिँ नि त्यसलाई एउटा मेन एजेन्डा बनाएर मलाई निक्लिनु छ, हामीलाई गर्नु नै छ भन्ने गऱ्यो भने मेरो विचारमा we are not too far.
हामी ग्रे लिस्टमा परेका छौँ। भोलि तपाईँले कुनै सामान आयात गर्नु पर्यो भने तपाईँको अब एलसी खुल्दैन, तपाईँको पासपोर्ट प्रतिबन्ध हुनसक्छ। छिमेकी मुलुक भुटानसम्मको पासपोर्ट प्रतिबन्ध भइसक्यो।
Exactly grey लिस्टलाई हामीले चाहिने नसच्यायो भने भोलि ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पनि जान सक्छौँ त, खालि ग्रेमा होइन नि होइन।
अनि सामान्य रूपमा लिइरहेको छन् एक थरी मान्छेहरूले अथवा शासकहरूले। अनि मुलुक हो
त्यसै अब कति अफ्रिकन मुलुकहरू चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा गए होइन। त्यस कारण अब हाम्रा नेतृत्ववर्गले चाहिँ आश्वासन त दिएका छन् यही कि हामी बहुत चाँडै बहुत छोटो समयमा चाहिँ ग्रे लिस्टबाट पनि निक्लिने हामी तयारी पनि गरेका छौँ, गृह कार्य पनि गरेका छौँ भन्न त भनेका छन्। अब डेफिनेटली गरेर राख्नु भएकै होला होइन। हाम्रो त उद्योगिक व्यापारीको नाताले यो ग्रे लिस्टहरू चाहिँ इन्डिभिजुअली पनि राम्रो होइन।
उद्योगिक व्यवहारिकको नाता होइन, तपाईँहरू पनि यो मुलुकको निजी क्षेत्र दोस्रो सरकार हो।
एक्ज्याक्टली। अब दोस्रो सरकार त मान्दैन किन हामीलाई कसैले पनि त्यो दर्जा दिएको छैन, तर एनिवे हामी स्टेक होल्डर हौँ होइन।
अनि
त्यसकारण चाहिँ नि यो ग्रे लिस्टबाट चाँडै निक्लिनु भने सबैको कामना हुन्छ, त्यो स्पेसली उद्योगिक व्यापारीको त बढी नै हुन्छ।
भनेपछि मुलुकको अर्थतन्त्र समग्रमा यति धेरै हामीले कुराकानी गऱ्यौँ, चिन्ताजनक छ।
अर्थतन्त्रको हेर्नुहोस् चिन्ताजनक एक त चाहिँ नि अब हाम्रो बजेटको आकार पनि साह्रै सानो छ, बजेटको खर्च पनि हुँदैन होइन, बजेटको चाहिँ नि इम्प्लिमेन्टेसनको पार्ट पनि साह्रै पोहोर छ, जुन चाहिँ हाम्रो बजेट वक्तव्य आउँछ नि, कारण साह्रै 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 पोहोर छ होइन।
हाम्रो कार्यान्वयनको पक्ष यति फितलो छ, पूँजीगत खर्चको हालत यस्तो छ। अनि
अब यी कुरा त हेर्नुहोस् हामीले आफैले सच्याउने हो होइन। हाम्रा आफ्ना त्रुटिहरू विगतका चाहिने इतिहासहरू र विगतका चाहिने केही वर्षका चाहिने हाम्रा अनुभवलाई हेरेर जहाँ जहाँ हाम्रो चाहिने अनुभवले हामीले चाहिने देश विकासका बाधा अडचन छ, अब त्यो त हामीले नै दूरी गर्ने हो नि। र त्यसमा मलाई लाग्दैन धेरै ठुलो कुनै रकेट साइन्स पनि चाहिन्छ र हामी नगर्न सक्ने कुरो पनि होइन, खालि इच्छा।
अस्ति 2-4 दिन अगाडि एउटा समाचार पढाएको थिएँ मैले, यस्तो कोरोना पछाडि यस्तो विश्वको रसिया युक्रेनको वार लगायतका वारको बिचमा पनि तपाईँले सञ्चालन गरेको होटल नाफामा गयो भनेर धेरै समाचार आइरहेको थियो।
हेर्नुहोस् यो हो कोभिडको टाइममा नोक्सानमा थियो, कोभिड पछि चाहिँ नि हामीहरूले साह्रै अब आफ्नो चाहिने अथक मेहनत
त्यो पनि त सम्भावना रहेछ नि, कति बन्द भइसकेपछि। मैले एउटा दृष्टान्त मात्रै पेस गरेको, त्यो समाचार धेरै भाइरल पनि भयो, धेरैले पढे, म पनि हेरिरहेको थिएँ। यहाँ त अहिले केही पनि गर्नु हुँदैन, लगानी गर्नु भनेको सक्नु हो, सिद्ध्याउनु हो भन्ने खालको जुन खालको भाषा स्थापित गरिएको छ।
छैन। त्यसो यसको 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 एउटै शब्दमा खालि के छ भने रोपे फल्छ, गरे हुन्छ। अब रोप्नु त पऱ्यो तपाईँले के फलाउनुको लागि, के गर्नु त पऱ्यो परिणामको लागि होइन। त्यसको रोपे फल्छ, गरे हुन्छ, त्यो हामीले चाहिँ प्रुफ गऱ्यौँ नि त,
सम्भावना छ,
सम्भावना त छ नि, गरे हुन्छ।
पर्यटन व्यवसायमा सम्भावना छ।
अनि पर्यटनमा अथाह सम्भावना छ।
मैले एउटा दृष्टान्त
हामीहरू त पर्यटनको तपाईँ कुरा गर्नु गरिहाल्नुभयो, हाम्रो स्ट्रगल 1 मिलियन टुरिस्टको छ हेर्नुहोस् है, जम्मा 1 मिलियन, त्यो लाजै मर्दो।
जम्मा
कति संसारमा यस्ता देशहरू छन् उसको आफ्नो जनसङ्ख्या 5 मिलियन छ, त्यहाँ 25 मिलियन टुरिस्ट जान्छ, 20 मिलियन टुरिस्ट जान्छ। हाम्रो नेपाल त अपार सम्भावना भएको देश हो। यसको चाहिँ पर्यटकको सम्भावनाको त कुरा गऱ्यो भने चाहिँ आधा घन्टा पनि थोरै हुन्छ, खालि सम्भावना के के छ भन्ने कुरा गऱ्यो भने होइन। त्यो सब त हामीलाई थाहा छ, बार बार रिपिट गरिराख्नु पनि पर्दैन। त्यस कारण ती सम्भावनाहरूले कसरी इन्क्यास गर्ने हो, कसरी चाहिने प्रचार प्रसार गर्ने हो, कसरी चाहिने पर्यटकको एराइभल एक्सपिरियन्स राम्रो गर्ने हो होइन, यी सब विविध यावत कुराहरू छन्, गर्नुपर्ने धेरै कुरा छन् हेर्नुहोस् होइन। अब हाम्रो नेसनल फ्ल्याग क्यारियर जुन छ त्यसमा चाहिँ नि मैले जहिले पनि के भन्छु भने 2.5 वटा प्लेन छ उसमा, 4वटा प्लेन छ हुन त अन्तर्राष्ट्रिय चल्ने होइन, 4वटामा एउटा जहिले पनि खराबै हुन्छ अक्सर, अनि त्यो तिनवटामा चाहिँ नि एउटा चाहिँ नि यता कता खराब हुन्छ। अब 2.5 प्लेनको चाहिँ नि हाम्रो जम्मा नेसनल फ्ल्याग क्यारियर छ। हामी
राष्ट्रिय झन्डा बोकेर हिँड्ने नेपाल एयरलाइन्सको हालत यस्तो छ, जुन देशमा गयो त्यहीँ गएर बिग्रिन्छ।
यस्तो छ। हामी यही एक्ज्याक्टली हामी यदा कदा पढ्छौँ, कोही दुबईमा अड्क्यो, कोही अस्ट्रेलियामा अड्क्यो, सिङ्गापुरमा अड्क्यो होइन।
कोही जापानमा अड्क्यो।
यो चाहिँ बहुत दुःखद कुराहरू हो। त्यो प्लेन भनेको मेन्टेनेन्स चाहिने सेड्युल हुन्छ, अरू हुन्छ, त्यसलाई चाहिँ गर्न सकिनुपर्छ। अब यो कुनै धेरै ठुलो कुरो पनि होइन, समयमा प्लेन उडाउनु, नयाँ प्लेन थप्नु, नयाँ प्लेन ल्याउनु होइन। त्यस कारण हामीले आफूले नसक्यो भने हामीले चाहिने कुनै पनि अन्तर्राष्ट्रिय एयरलाइन्ससँग चाहिने सहमति सम्झौता गरेर उसलाई 51% सेयर दिइदिउँ। हरेक वर्ष एउटा वर्षमा फर्स्ट इयर 10वटा प्लेन, अर्को 10 वर्षमा सेकेन्ड इयरमा अर्को 10वटा प्लेन ल्यायो भने त्यसले
अहिले यो बहस पनि छ।
यो बहस मात्रै गरेको हामीले 20 वर्ष 25 वर्ष भइसक्यो। हेर्नुहोस्, नेपाल एयरलाइन्सलाई निजीकरण गर्ने भनेको यो 20 वर्षदेखि म सुन्दैछु। यो यत्रो ठुलो यो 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 यत्रो यत्रो चाहिने बहस,
हिजो अस्ति पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शर्मा बोल्दै थिए संसदमा, उड्डयन प्राधिकरणलाई पनि टुक्राएको छ, केही सम्भावना रहन्छ कि भनेर।
तर यी सम्भावनाहरूले कस्तो छ भने यो यति वर्ष लाग्नुपर्ने, यति चिज लाग्नुपर्ने कुरो होइन, यो त इमिडिएटली गर्न सकिने कुरा हो नि त। यसको लागि के के चाहियो भन्नुहोस् त। पहिले पहिले गर्ने बेला मैले सुन्थेँ नेपाल एयरलाइन्स गर्ने कर्मचारीको आन्दोलन हुन्थ्यो, कर्मचारी चाहिने निजीकरण गर्यो भने या विदेशीलाई दियो भने हाम्रो जागिर के हुन्छ भन्छ होइन। त्यो एउटा कन्डिसन राखे भइहाल्यो नि। अब अहिले 4वटा प्लेन छ, कुनै विदेशी एयरलाइन्स लियो भने 10वटा प्लेन ल्याउँछ, यो कर्मचारीले काम गरिहाल्छ, 10वटा प्लेन धान्ने कर्मचारी त छ यिनका। त्यो कन्डिसन राखेर कुनै चाहिने इन्टरनेसनल एयरलाइन्स 51% सेयर दिए त भइहाल्यो। र त्यसलाई धेरै ठुलो चाहिने यो सल्लाह विचार यो गरेर वर्षौँ लगाउनु पर्ने कुरो पनि छैन नि,
मान्छे के भन्छन् भने व्यापार उसले गर्छ, नाफा पनि लान्छ, यो मुलुकमा के हुन्छ भन्छन्।
गरेको मान्छे लान्छ नि त होइन।
फेरि त्यस्ता भन्ने पनि प्रश्न छ नि त। फेरि व्यापार गर्छ, नाफा लान्छ, यहाँ के हुन्छ, दुई चारजनाले जाहिर खाँदैमा हुन्छ भनेर आन्दोलन गर्नेहरू पनि छन् नि फेरि।
मतलब अनि व्यापार त गर्ने मान्छे, अब यो छ नि त, व्यापार गर्नेले नाफा कमाउँछ हेर्नुहोस्, त्यो उसको कर्तव्य र धर्म नै हो होइन। र विदेशीले लगानी गर्छ भने विदेशीले आफ्नो चाहिने लगानीको हिस्साको चाहिने प्रतिशत लान्छ, उसले नेपालको सम्पूर्ण करहरू तिरेर नेपालको सिस्टममा चाहिने हाम्रो प्रिस्क्राइब फर्ममा बसेर चाहिने उसले आफ्नो पैसा डिभिडेन्ड लान्छ भने त लान्छ, हामीलाई के टाउको दुख्यो, हामीलाई त खुसीको कुरा हो।
पक्कै पनि हामी यतिखेर ऋण तिर्नको लागि, ऋणको किस्ता तिर्नको लागि ऋण लिइरहेका छौँ। आज म पढ्दै थिएँ, 27 खर्ब सार्वजनिक ऋण पुगिसक्यो, 27 खर्ब सार्वजनिक ऋण पुगिसक्यो। पुँजीगत खर्च हुनै सक्दैन। अहिले तपाईँले भन्नुभयो कुनै पनि संरचना, प्राय संरचना, प्राय बजेट कार्यान्वयन हुन सक्दैन। बजेट कार्यान्वयन नहुने मुलुकको नागरिक हामी।
त्यो त हाम्रो जस्तो सानो आकारको बजेट भएको कन्ट्रीमा त हरेक निकायले चाहिने त्यो भइराखेको बजेटलाई सदुपयोग गरेर खर्च गरेर मलाई थप बजेट चाहियो विकासको लागि, कि विकासको क्रममा त हामी साह्रै न्यून छौँ, विकास हाम्रो जुन छ तर हामीले त थप बजेट चाहिने माग गर्नुपर्ने हो।
अनि
हाम्रा चाहिने बजेट खर्च गर्ने इम्प्लिमेन्टिङ निकाय जुन भन्छ नि, कार्यान्वयन गर्ने निकायहरूले त थप बजेट माग गर्नुपर्ने, हाम्रो भएको बजेटै खर्च गर्न सक्दैन। त्यस कारण हाम्रो चाहिने मोनिटरिङ त्यो पैसामा या त्यो खर्चमा चाहिने मोनिटरिङ हाम्रो कति पोर छ हेर्नुहोस् होइन। त्यो फेरि एक वर्ष मात्रै भएको होइन, कैयौँ कैयौँ वर्ष छ, हामीले त्यसलाई सुधार गर्नु पऱ्यो नि त।
10-15%, 17% पुँजीगत खर्च भयो भने यहाँ खुसी मनाउनुपर्छ।
त्यो त यो त अब कहाँ व्यवस्थामा त्रुटि छ हेर्नुहोस् है। यो त
तपाईँले बुझाएपछि के छ लु भन्नुहोस् त, तपाईँ मुलुकको सक्षम नागरिक हो,
अब यो खर्च चाहिँ त हेर्नुहोस् गर्न त्यस्तो खासै केही ठुलो समस्या त होइन। अब यो चाहिँ नि एउटा खर्च गर्ने चाहिँ सिस्टम एकअर्काको माथि विश्वास नभएको या खर्च गर्ने चाहिँ आँट नभएको या खर्च गर्नेलाई काम गर्नु पर्यो, मेहनत गर्न चाहिने मान्छे नरुचाउने हो कि, अब यो त बहुत
या कर्मचारी संयन्त्रमा खराबी हो कि, या राजनैतिक नेतृत्व मन्त्री सचिवहरूसँग खराबी छ कि?
खराबी छ कि, या अब कन्ट्रीको मालिक भनेको त चाहिने देशको मालिक त राजनीतिक नेतृत्व नै हो हेर्नुहोस् होइन। अब नेतृत्वले यसलाई चाहिने बडो मतलब गम्भीरताको रूपमा लिएर यो बजेट खर्च नहुने भन्ने मेरो चाहिँ बहुत कम्ती मुलुकहरूमा यस्तो समस्या होला होइन, मुलुकमा यस्तो समस्या हुन्छ।
बहुत कम्ती मुलुकहरूमा यस्तो समस्या हुन्छ।
मैले भने नि हाम्रो जस्तो विकासोन्मुख मुलुकमा त थप बजेट माग गर्नुपर्ने हो। अब सडकको लागि भनौँ न हाम्रो 10 अर्ब होला होइन, 10 अर्बले पुग्दैन, मलाई 15 अर्ब चाहियो, 10 अर्ब मैले खर्च गरिसकेँ, अर्को 5 अर्ब मलाई दियो भने डिमान्ड गर्नुपर्ने हाम्रो स्थिति हुनुपर्ने,
किनकि यहाँ यो त भर्जिन ल्यान्ड हो, सबै कुरा बनाउनु पर्ने छ यहाँ।
भर्जिन ल्यान्ड बनाउनु पर्ने छ। त्यसकारण अब यो त बजेट खर्च गर्ने एउटा चाहिँ नि मोनिटरिङ इकाय वा चाहिँ अघि मैले भने जस्तै कुनै चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि खारिएको विशेषज्ञ प्रुभन ट्र्याक रेकर्ड भएकोलाई पनि हामी ल्याएर चाहिँ नि यी कामहरूलाई चाहिँ नि हामी उहाँहरूको सल्लाहले पनि गर्न सक्छौँ नि त राम्रो।
यति गऱ्यो भने बाह्य लगानी पनि आउँछ।
होइन, देश समृद्धि भयो भने त बाहिर लगानी पनि डेफिनेटली आउँछ। यदि चाहिने विकास भयो, इन्फ्रास्ट्रक्चर राम्रो भयो होइन, अब कोही मान्छे या बाहिरको लगानीकर्ताहरू आएर राम्रो चाहिने लगानी गरेको छ, उसको प्रतिफल पाएको छ भने त्यसबाट आकर्षित भइहाल्छ नि।
तर शशिकान्त अग्रवालज्यू, यो मुलुक रेमिट्यान्सले मात्रै धानिएको छ भन्छन् मान्छेहरू, अवस्था हेर्दा त्यस्तै छ।
हेर्नुहोस् रेमिटेन्स,
यदि रेमिटेन्समा तलमाथि भयो भने कोरोना जस्तो समय, रसिया युक्रेन जस्तो अवस्था, मिडल इस्टमा तलमाथि केही भयो भने अनि देशको तपाईँ हाम्रो अवस्था के होला?
हेर्नुहोस् हामी रेमिटेन्समा मात्रै रमाइराखेको छौँ, यो बहुत गलत कुरा हो।
तर आम मान्छेलाई त्यही परिरहेछ
किन रेमिटेन्स भनेको कस्तो भने राज्यले कमाएको पैसा होइन त्यो।
होइन?
म मेरो छोरा बाहिर काम गर्छ, उसले रेमिटेन्स पठाउँछ, त्यो मलाई पठाउँछ। राज्यलाई खालि के छ भने त्यो एक्सचेन्जको सुविधा मात्रै हो। उसले डलर पठायो राज्यलाई, राष्ट्र ब्याङ्क मार्फत पैसा आयो नि त होइन। त्यो डलरलाई मलाई कन्भर्ट गरेर नेपाली रुपियाँमा पाएँ मैले, स्थानीय करेन्सीमा पाएँ। त गभर्मेन्टलाई त्यति पैसाको विदेशी मुद्राको सहटीको सुविधा मात्रै हो राज्यलाई, राज्यको पैसा होइन त्यो,
तर राज्यमा भित्रिएको पैसा हो, राज्यको ढुकुटीमा छिरेको पैसा हो।
मुलुकमा भित्रिएको पैसा हो त्यो, तर त्यो पैसा राज्यको होइन, त्यो पैसा इन्डिभिजुअल मान्छेको। अब राज्यले चाहिँ नि के गर्नु सक्नुपर्छ भने त्यो जुन विदेशी मुद्राको हमका सञ्चितको एउटा चाहिँ नि खर्च गर्ने हाम्रो क्षमता बढ्यो नि, त्यो विदेशी मुद्राको अधिकतम चाहिने लाभ लिएर अधिकतम चाहिने अब भन्सार आउने होला या डेभलपमेन्ट सामान किन्ने होला, त्यो विदेशी मुद्रा सञ्चितको अधिकतम लाभ चाहिने हामीले लिनु पर्यो। त्यो चाहिने हामीले लिन सकेका छैनौँ। खालि विदेशी मुद्रा थुप्र्यो, त्यो थुपारेर हामी चाहिने केही ठुलो हासिल गर्ने होइन, त्यो खर्च गर्नु पर्यो।
तर शासकहरू ढुकुटीमा थपिएको त्यो विदेशी मुद्रा हेरेर खुसी भएर बसिरहेछन्।
त्यो विदेशी मुद्राको पनि सर्टी गर्ने सुविधा मात्रै, विदेशी मुद्रा होइन त्यो, त्यसको हो, त्यसको नेपाली त प्रयोग गरेर त पाइसक्यो नि।
सुविधा मात्रै, सटै सुविधा मात्रै।
मेरो छोरा चाहिँ नि विदेशमा अहिले अस्ट्रेलियामा काम गर्छ भने त्यसले पठाएको पैसा त मैले पाइसकेँ नि, पैसा राष्ट्र ब्याङ्कमा थुप्रेको होइन, त्यो सर्टीको सुविधा मात्रै हो राष्ट्र ब्याङ्कमा। त्यसको परिवर्तन मुद्रा त मलाई दिइसक्यो नि त सरकारले,
त्यसो सट्टापट्टा गरिसक्यो।
गरिसक्यो। त्यस कारण यस्तो भ्रम पनि छ कि त्यो चाहिँ विदेशबाट कमाएर ल्याएको पैसा चाहिँ रेमिटेन्समा आएको पैसा हाम्रो ढुकुटीमा जम्मा भएको छ, त्यो होइन, त्यो खालि विदेशी मुद्राको सहटी सुविधा मात्रै हो,
आम नागरिकले यसरी बुझ्नु पर्यो, शासकहरू त्यसरी भ्रमित पारिरहेछन्, ढुकुटीभरि पैसा छ भनिरहेछन्।
सहटी सुविधा मात्रै हो त्यो।
यो मुलुकमा नीति खराब, अहिले मैले भने नेतृत्वको कुरा गऱ्यौँ, नीति खराब कि नेतृत्व खराब कि, फेरि भने मैले व्यवस्था खराब कि। अब एक थरी मान्छेहरू राज संस्था ल्याइसकेपछि नीति व्यवस्था नेतृत्व सबै ठिकठाक हुन्छ भनिरहेछन्, तपाईँ त्यस्तो लाग्छ?
हेर्नुहोस्, खराब र राम्रो भनेको त जहाँ पनि भइहाल्छ हेर्नुहोस् होइन। अब हामीले कुनै पनि चाहिने अब दोष दोष दोष
राज संस्था आएपछि अब नीति खराब, अब नीति राम्रो हुन्छ, नेतृत्व राम्रो हुन्छ, कमिसनको चक्कर चल्दैन, भ्रष्टाचार हुँदैन जस्ता नारा लागिरहेछन् सडकमा। तपाईँ के बुझ्नु, तपाईँ कसरी बुझ्नुहुन्छ यो?
मतलब अहिले यो व्यवस्थामा त्यस्ता हुँदैन भन्नुभएको होइन। यो त हेर्नुहोस्, अब व्यवस्था परिवर्तन हुने बित्तिकै सम्पूर्ण चाहिने सामाजिक संरचना परिवर्तन हुन्छ भन्ने हामीले सोचेका थियौँ होइन। मतलब जनताको जीवनस्तर उठ्ला, सबले चाहिने बहुत खुसियाली पाउला भनेर होइन। अब यो त यो डेलिभर गर्ने काम त हेर्नुहोस् सबै देशको देशवासीको, सबै नागरिकको, उद्योगी होला, व्यापारी होला, नेता होला होइन, कर्मचारी होला, सैनिक होला होइन, अब सबैको हो, सबै मिलेर गर्नुपर्ने। तर त्यसलाई डिरेक्सन दिने त्यसको मूल चाहिने माउ भनेको त राजनीतिक नेतृत्व नै,
मुलुकको मूल नीति भनेको त राजनीति हो।
राजनीति नै हो हेर्नुहोस् होइन। देशको मालिक अघि पनि मैले भने, देशको मालिक भनेको त राजनीति नै हो, राजनीतिज्ञ नै हो।
तर ठुलो फ्रस्ट्रेसन छ यो मुलुकमा राजनीतिप्रति, देख्नु भएको छ नि?
अब त्यो त हेर्नुहोस्, एक त राजनीतिमा जुन अब अहिले अर्थतन्त्र राम्रो भएको भए राजनीतिमा मान्छेले चाहिँ विश्वासै मतलब आवश्यकतै पर्दैन, चासो राख्छ।
कम चासो राख्थे,
अब तपाईँ जापानमा हेर्नुहोस् न, जापानमा मैले सुनेको त 50% उद्योगी व्यापारीलाई त अर्थमन्त्रीको नामै थाहा छैन होइन, वास्तवमा आवश्यकतै छैन।
थाहा छैन।
आधी जनतालाई चाहिँ प्रधानमन्त्री को हो भन्ने थाहा नै छैन। अब किन आफ्नो सिस्टममा
सबभन्दा ठुलो संसदमा सबभन्दा ठुलो भाँडभैलो हुने देश जापान पनि हो फेरि, जहाँ मुक्कामुक्की चल्छ सांसदहरूको, तर मुलुकको अर्थतन्त्रलाई खास फरक पार्दैन।
जापान हो एकदम चल्छ, कुर्सी जिरो जिरो, मुलुकको अर्थतन्त्र, मुलुकको उद्योग व्यापार, उसको निर्यात होइन, उसको पर्यटनमा केही समस्या छैन, कहिले पनि केही प्रब्लम हुँदैन हेर्नुहोस् होइन। हामीले पनि त्यस्तो चाहिने केही अब राम्रा मुलुकहरूको उदाहरण लिएर केही गर्नु पऱ्यो नि त।
राम्रा मुलुकको उदाहरण लिएर के गर्नु पर्यो? अब अध्यादेश मार्फत 20-21वटा कानुन राम्रै आएको छ, तपाईँ त खुसी हुनुहुन्छ, अब के होला कि?
अब यस्तो नि अध्यादेश ल्याउनु पर्ने थियो, यो सरकारले अलिकति चाहिने जमर्को गर्यो होइन, संसदलाई नभएको बेला पनि इमिडिएटली ल्याउनुपर्छ भनेर ल्याए। अब त्यो ल्याए राम्रै कुरा हो, त्यो सराहनीय कुरा हो, तर त्यसको चाहिने कति अध्यादेशको कार्यविधि अहिलेसम्म आएको छैन हेर्नुहोस्। इम्प्लिमेन्टेसन गर्न त अध्यादेश कानुन भयो होइन, त्यो कानुनलाई इम्प्लिमेन्टेसन गर्न त नियम चाहियो नि, नियम उपनियम के के चाहियो, कार्यविधि चाहियो।
चाहियो।
अब म त के भन्छु भने अहिले बजेट आउँदैछ होइन, या यो अध्यादेश पनि आयो, त्यसको त्यो बजेटमा कति कुरा एनाउन्स गरिन्छ, कार्यविधि बनाएरै हामीले चाहिँ बजेट ल्याए भइहाल्यो नि त। यो अध्यादेश पनि अध्यादेश ल्याउँदैछ भन्ने त थाहा थियो होइन, त्यो अध्यादेशको चाहिँ पहिले कार्यविधि पनि ल्याएर अब यो अध्यादेश त पास गर्नै पनि पर्दैन थियो, किनभने अध्यादेश पनि त पास गर्नै पर्दैन।
हो।
त्यो अध्यादेश आज आयो भने, आज 2 बजे अध्यादेश आयो भने राष्ट्रपतिले घोषणा गर्नुभयो भने 3 बजेदेखि नै त्यो लागू गरेर भइहाल्छ नि त। कानुनमा लागू हो तर व्यवहारमा किन भएन भने कार्यविधि बनाएको छैन,
अध्यादेश आयो, कानुनमा लागू भयो, कार्यविधि नआउँदाखेरि कार्यान्वयन हुन सकेन।
तर कार्यविधि बनाएको छैन, सकेन, कार्यविधि बनाएको छैन। अब कस्तो हुन्छ भने कार्यविधि बनाउने बेलामा भोलि त्यो अध्यादेश ल्याएको चाहिँ नि कार्यविधि बन्न धेरै समय लाग्यो भने त्यो अध्यादेशको फिलोसफी जुन चाहिँ नेताले नेतृत्वले गर्यो नि त्यो चेन्ज होला, उहाँले नगर्ला, उहाँले अनेक अन्यथा होला लाग्ला होइन।
जुन सिद्धान्त बोक्यो
त्यस कारण
तर संसदले पास गरिसकेका छ। अब चाहिँ यो मुलुकमा व्यावसायिक वातावरण बन्छ, सुशासन हुन्छ, अब चाहिँ व्यवसायी र आम मानिसले पनि केही गरी खान पाउन सक्छन् भन्ने खालको तपाईँहरूले त्यो खालको व्याख्या गरिरहनु भएको छ। तर एक थरी
होइन त्यो अध्यादेशले
मान्छेले अझै पनि संसदमा भनिरहेछन् सीमित व्यवसायीको लागि ल्याइएको अध्यादेश हो भनेर आलोचना गरिरहेछन्।
होइन, त्यसो हेर्नुहोस्, त्यो कुनै पनि चाहिने अध्यादेश या कसैको पनि केही नियम चाहिने फलाना व्यक्तिलाई त्यसमा अटाउने गरी त्यसको लागि कहिले पनि ल्याएको हुँदैन। र मेरो विचारमा त्यस्तो कुनै व्यापारीको त्यस्तो चाहिने नेपालमा त्यो गर्न सक्ने क्षमता पनि मलाई लाग्दैन र क्षमता भए पनि गर्न पनि दिनु हुँदैन। र मलाई त कुनै पनि त्यस्तो चाहिने यो अध्यादेशले कुनै पर्टिकुलर व्यक्तिगत चाहिने बिजनेस कम्युनिटी होला, बिजनेस समुदाय होला, त्यसलाई चाहिने या कुनै सेक्टर होला होइन, त्यसको लागि गरेको मैले त कहीँ पनि देखाएको छैन यसमा।
तर सीमित तपाईँले पनि संसदमा विरोध सुनिरहनु भएको छ, प्रतिपक्ष लगायतको सीमित व्यक्तिहरूले सीमित ठाउँमा बसेर तयार गरेको सीमित नीति अध्यादेश मार्फत आएको छ, मुलुक खतरामा छ, अझै अब मुलुक डरलाग्दो अवस्थामा पुग्न सक्छ।
यो अध्यादेशहरूमा
अब सीमित मान्छेले मुलुकको अर्थतन्त्रमा ब्रह्मलुट गर्ने भए भनिरहेछन्।
एक त कस्तो छ भने हाम्रो देशमा उद्योग व्यापारी नै सीमित छ।
हो, त्यस्तै हो।
सीमित व्यापारी र उद्योगपति छ भने त्यो अध्यादेशले चाहिँ फरक पर्ने या त्यसको चाहिँ लाभ उठाउने या त्यसले अध्यादेशले हानि हुन्छ निश्चय पनि सीमित मान्छेलाई नै हुन्छ, मान्छे सीमित छ त्यो।
7-8वटा ठुला व्यवसायिक घरानाको लागि मात्र ल्याइएको अध्यादेश भनिरहेछन्।
खोइ मलाई त त्यस्तो त्यो अध्यादेशमा त्यस्तो के होइन, मलाई त के नआएको भए पनि के नोक्सान पनि थिएन, आएको भए अलिकति सहज वातावरण जरुर बन्ला भन्ने आश छ कार्यविधि आएपछि होइन।
तपाईँलाई कति फाइदा हुन्छ?
र मलाई त त्यसमा कुनै पनि यस्तो चाहिने घरानालाई हेरेर उसले इन्फ्लुएन्स गरेर उसले ल्याउन सक्ने एक त त्यो कुनै घरानाको त्यस्तो क्षमता पनि हुँदैन हेर्नुहोस्। र अर्को मलाई त कुनै पनि कहीँ पनि मैले त्यस्तो केही मतलब आधा पर्सेन्ट पनि देखाएको छैन कि कुनै घरानाले।
तर एक थरी विरोधीहरूले म्यारिट होटेलमै बसेर बनाएको अध्यादेश पनि भन्न पाए।
अब यसो छ नि त, म्यारियट होटल भनेको एउटा सार्वजनिक संस्था हो, अब त्यहाँ बनाउला, कोठा ल्याउला, बैठक हल ल्याउला, त्यसमा अझै पनि अध्यादेश पनि बनाउन सक्छ, भोलि कुनै योजना खराब योजना जे पनि त बन्न सक्छ नि। त्यस कारण त्यो होटलमा बनाउने भन्दैमा त्यो होटलको सहभागिता, होटलको संलग्नता त हुँदैन नि।
मान्छेले चाहिँ होटलको मालिकप्रति सङ्केत गरे।
यसो नि त, अब गर्न त कसले के रोक्न सक्छ र होइन। तर मलाई यस्तो कुनै पनि चाहिने त्यहाँ म्यारियटमा कति मिटिङ हुन्छ मलाई थाहा पनि हुँदैन होइन, म त्यो म्यारियटको प्रत्यक्ष रूपमा हेर्नु पनि हेर्दैन र त्यसमा मेरो संलग्नता त भएको भए मलाई त्यसबाट के लाभ विशेष होला भन्ने आभास हुन्थ्यो होला। मलाई त त्यो अध्यादेशको अहिले मैले भने नि, त्यो अध्यादेशले चाहिने मलाई कोही खासै चाहिने बहुत ठुलो चाहिने मेरो व्यापारमा फड्को मार्यो या मार्यो भने चाहिने
शशिकान्त अग्रवालको व्यापारमा कायापलट भइहाल्ने पनि होइन, आए ठिकै भयो।
अनि मलाई त त्यो अध्यादेशले केही आभास पनि भएको छैन कि त्यो अध्यादेशले मलाई चाहिने त्यो अध्यादेश नआएर मेरो यो रोकिएको थियो, त्यो अध्यादेश आएर मलाई यो फाइदा भयो भन्ने मलाई त त्यो आभास पनि
त्यो आभासै छैन।
छैन।
तर एक थरले राजनीति गर्न खोज्नेहरूले त्यतिसम्म भन्न भ्याए। सामूहिक सञ्जालमा तपाईँले हेर्नुभयो होला।
त्यो त ठिकै छ, अब यस्तै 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 हो होइन, जो भनेका छन् उहाँहरूको भलो होस्, राम्रो होस्।
यो मुलुकमा किनेर खाने नागरिक भएर कतिसम्म बस्ने हामी? अब
यो त हेर्नुहोस् न, उत्पादन त हामीले हरेक कुराको चाहिँ सानो सानो कुराको पनि नेपालमा उत्पादन गर्न सकेका छैनौँ है, जब कि प्रचुर मात्रामा सम्भावना छ।
तपाईँ एउटा उत्पादक पनि हो।
अब त्यो उत्पादनमा चाहिँ मैले बार बार यता कता भन्न गएको छु, एउटा त हाम्रो जुन चाहिँ तस्करीको संयन्त्र स्ट्रङ भयो नि नेपालमा, त्यो तस्करीले गर्दा दुईवटा कुरा भयो हेर्नुहोस्। एउटा त चाहिँ नि राजस्व मर्यो, जुन अहिले हुन्छ होइन, अघि तपाईँ 23 खर्बको ऋणको कुरा गर्नुभयो होइन, राजस्व त डेफिनेटली हामीलाई नोक्सान भयो र त्यो चोरी पैठारीबाट जुन सामान कि चाइनाबाट आउँछ कि हिन्दुस्तानबाट आउँछ होइन, अब उनीहरूको इकोनोमीको
पक्कै पनि, पक्कै पनि। तपाईँले हिजो थाहा सुन्नुभयो नि, 25 करोड रुपियाँ।
करोड रुपियाँ चाहिए। अब त्यो के तस्करीकै सामानको लागि नै होला, अब त्यो सुन होला, जुत्ता होला, चप्पल होला, लत्ता कपडा होला होइन,
स्रोत नखुले पछाडि त तस्करी नै भन्नु पर्यो।
तस्करी नै भयो। त्यस कारण जुन चाहिँ नि तस्करीको सामान आउँछ त्यसमा एउटा त डेफिनेटली अब राजस्व त डाइरेक्ट नोक्सान भइहाल्यो।
पक्कै पनि
र त्यो तस्करीको सामान अघि मैले भन्दै थिएँ, दुवै चाहिँ मुलुकको इकोनोमी यति ठुलो छ, स्केल यति ठुलो छ, उहाँको मास प्रोडक्सन हुन्छ है। त्यो तस्करीको सामान भन्सारहरू भ्याटहरू केही तिर्नु परेन, हेर्नुहोस् आयकरहरू तिर्नु परेन होइन। अब त्यो तस्करीको सामानसँग हाम्रो चाहिने यहाँ उत्पादन हामी कम्पेयर गर्न सक्दैनौँ, त्यो यति सस्तो हुन्छ कि त्यो तस्करीको सामान हुँदैन।
त्यो त सम्भवै हुँदैन नि तस्करीले गएर ल्याएको सामान।
त्यसकारण चाहिने त्यो तस्करीको सामान यति सस्तो हुन्छ कि हाम्रो यहाँ एसएमई अरू उद्योगहरू पनि विकास भएन। हेर्नुहोस्, हामीले रोजगारीको अवसर पनि गुम्यो, खालि राजस्व होइन,
यो चाहिँ तपाईँले आम मान्छेलाई बुझाइदिनुपर्छ, यो धेरै मान्छेको चिन्ता छ यो।
त्यसको स्पाइरल इफेक्ट हो। त्यसको स्पाइरल इफेक्ट चाहिने तस्करीले गर्दा होइन उद्योग पनि फस्टाएन, नयाँ उद्योग लागेन, सानातिना उद्योग लागेन या मझौला उद्योग लागेन र रोजगारी पनि सिर्जना भएन। आज हामीले चाहिँ तस्करी मात्रै रोक्यो भने मलाई लाग्छ नेपालमा चाहिने हामी एक वर्षभित्र 10 लाखको घटीमा पनि चाहिने होइन रोजगारी र राजस्व पनि त्यही चाहिने अनुकूल
एक वर्षभित्रमा अहिले तपाईँले भनेको जस्तो तस्करी मात्रै रोकियो भने 10 लाखले रोजगारी पाउँछन्।
पाउन सक्ने सम्भावना छ, मैले देख्छु
ओहो, र त कति सम्भावना रहेछ। दिनमा 3600 युवाले मुलुक छोड्नु पर्दैन।
मुलुक होइन। अब त्यसमा अब अझ राम्रो फ्युचरको लागि अब म्यान पावर पनि यस्तो छ नि त, हामीले चाहिने अब संसारमा जहाँ पनि हेर्नुहोस् माइग्रेटेड वर्कफोर्स हुने त जहाँ पनि हुन्छ होइन। अब हामीले पनि नेपालबाट चाहिने र मान्छेहरू आफ्नै कन्ट्रीमा एब्जर्ब गर्नुपर्छ र हाई स्किल चाहिने अब भोलि टेक्निकल मान्छेहरू होला, टेक्निकल ट्रेनिङ दिएको मान्छेहरू होला, मेडिकलका प्रोफेसनल्सहरू हुन्छ, त्यस्तो हाइली इक्विप मान्छे मात्रै हामीले बाहिर पठाउनु गर्नुपर्छ कि होइन। जुन चाहिँ नि अहिले चारजनाले बिचरा तलब जुन कमाउँछ त्यहाँ त्यो एकजनाले कमाओस्, त्यस्तो चाहिँ नि स्किल्ड म्यान पावर हामीले पठाउनुपर्छ। बाँकी म्यान पावर यहाँ चाहिँ नि एसएमईहरू उद्योगहरू डेभलप गरेर तस्करीहरू रोक्यो भने नेपालमै खप्छन् जम्मै मान्छे।
मात्र शासकले तस्करी रोकिदिनु पर्यो, तस्करीमा शासकले सेटिङ गर्नु भएन, कुरो त उही छ नि।
अब सेटिङको त शब्द म युज गर्दैन अब, तर तस्करी चाहिने रोक्ने जमर्को गर्नु पर्यो, तस्करीमा ठुलो चाहिने कडाइ गर्नु पर्यो या चाहिने सिस्टमलाई चाहिने ल्याउनु पर्यो। किनभने तस्करी रोक्नुको लागि हाम्रा विभिन्न निकायहरू छँदैछन्, भन्सार छ होइन, सशस्त्र पुलिस छ, अरू पुलिस जनपद पुलिस छ, अरू विभिन्न निकायहरू छ, उनीहरू चाहिँ एक्टिभली लागेर मोनिटरिङ स्टक भयो भने तस्करी रोक्नु कुन ठुलो कुरा हो। र फेरि यो तस्करी भनेको मैले अहिले जुन चाहिँ तपाईँको तस्करी हुन्छ भनेको कुनै सुन चाँदीको तस्करी भनेर मतलब बल्क सामान जस्तो जुत्ता होला, चप्पल होला, चिनी होला, चामल होला होइन, जुन चाहिँ बल्कमा आउँछ
कुनै पनि उत्पादन कुनै पनि वस्तुमा ठुलो आकारमा तस्करी हुन सक्छ।
सक्छ,
मैले भने 25 करोड त एउटै ट्रकमा भेटिरहेछ, त्यो सामान्य होइन नि त्यो हो।
भेट्यो भने चाहिँ तस्करीको लागि नै होला त्यो पैसा। त्यस कारण तस्करी मात्रै पनि हामीले चाहिने इमान्दारीको साथ रोक्नु सक्यो भने हामीलाई धेरै ठुलो आर्थिक विकास हुन्छ।
तर मैले अझ भन्न खोजेको यो 80% किनेर खाने मुलुकको नागरिकबाट 80% निर्यात गरेर खाने नागरिक हामी कहिले बन्न सक्छौँ होला?
अनि निर्यातमा त हेर्नुहोस् न, अब यस्तोसम्म पनि धागोहरू निर्यात गर्छौँ होइन। हाम्रो राज्यले चाहिँ 2 वर्ष अगाडि निर्यात प्रोत्साहन गर्नुपर्छ भनेर एक्सपोर्टमा सब्सिडी दिए, हामीहरू निकै उत्साहित भए, बहुत चाहिँ राम्रो काम गर्यो राज्यले, गर्नुपर्ने धेरै वर्षदेखि चाहिँ लबिङ गर्दा गर्दा सब्सिडी दिए। अब त्यो सब्सिडीको चाहिँ नि जस्तो कार्पेटमा दिए होइन, गार्मेन्टमा दिए, टेक्सटाइल आदि काफी आइटममा राज्यले चाहिँ एक्सपोर्टमा निर्यातमा सब्सिडी दिन्छ। अब त्यो सब्सिडीको पैसा एक एक वर्ष भयो, डेढ डेढ वर्ष भयो, सब्सिडीको पैसा पाएको छैन होइन।
डेढ वर्ष भइसक्यो पैसा पाएको छैन, राज्यको दायित्व बोध पाएको छैन।
सब्सिडीको राज्यले दिनुपर्ने दायित्व हो त्यो। जस्तो हामी सुन्छौँ नि ठेकेदारहरूले चाहिने कन्स्ट्रक्सनको पैसा पाएको छैन भने जस्तै हाम्रो पनि त्यस्तै चाहिँ निर्यात गरेको सब्सिडीको पैसा राज्यले दिनुपर्ने हामीले पैसा पाएको छैन होइन।
झन्डै 36 अरब पैसा रोकिरहेछ भनेर उनीहरू आन्दोलनमा छन्।
हाम्रो त क्यास फ्लो नै बिग्रिसक्यो, त्यस कारण हाम्रो ठुलो समस्या छ त्यो पैसाले गर्दा। अब कार्पेटको सब्सिडी चाहिने राज्यले घोषणा गरेको थियो 8% हो क्यारे मेरो विचारमा कार्पेट निर्यातमा। त्यो सब्सिडी नपाएर नेपालबाट कार्पेट चाहिने अब ऊ भाइबल भएन एक्सपोर्ट गर्न। नेपालमा चाहिने काम गर्ने कति कार्पेट उद्यमीहरू, कति टिबेटियन उद्यमीहरू होइन, अहिले बनारसको भदोही भन्ने ठाउँ छ, बनारसको बोर्डरमा छ एउटा ठुलो कार्पेटको सेन्टर छ हिन्दुस्तानको, त्यो ग्लोबलै सेन्टर ठुलो कार्पेटको।
पछि यहाँबाट सरे।
त्यहाँ सरे त्यहाँ चाहिने म्यानुफ्याक्चरिङ गरेर, किन उनीहरूको बाहिर त छ, उनीहरू टेक्निकल त थियो, टेक्नोलोजी त थियो उनीहरूकहाँ, अब उनीहरू बाहिर गएर चाहिँ कार्पेट म्यानुफ्याक्चरिङ गरेर हिन्दुस्तानमा गएर चाहिँ एक्सपोर्ट गर्दैछ। हामीले कहाँ कहाँबाट अरू चाहिँ थियो गरिराखेकै थियो नेपालमा, सम्भावना होइन भइरहेको थियो, तीमध्ये उद्योगहरू पलायन भए।
सम्भावना नेपालमा थियो, नेपालमा भइरहेको थियो।
अब तपाईँले अघि भन्नुभयो नि त भागेर जान्छन् उद्योगीहरू भनेर, अब यस्तो यस्तो स्थितिमा भागेर जान सक्छ नि त। यस्तो स्थितिबाट चाहिँ हामीले आउन दिनु हुने पलायन चाहिने उद्योगीलाई व्यापारीलाई हामीले हुन दिनु भएन।
त तपाईँहरू पनि पछिल्लो समय म्यानुफ्याक्चर अथवा उत्पादनमा भन्दा पनि ट्रेनिङ बिजनेसमा बढी चासो राख्न थाल्नुभयो भन्ने आरोप लाग्छ नि।
होइन, मेरो त अब त्यो आरोप कसैलाई मलाई थाहा छैन। मेरो ट्रेडिङमा चाहिँ शून्य व्यापार छ, हेर्नुहोस् केही पनि होइन।
तपाईँको त छैन, तर बेसिकली नेपालका ठुला व्यवसायी भनेकाहरूको चाहिँ
होइन, हेर्नुहोस्, अब ट्रेडिङ पनि नगरिकन हुँदै हुँदैन। अब जस्तो कुनै गाडीको ट्रेडिङ गर्ला, कसैले मोटरसाइकल आयात गर्ला होइन, अब त्यो त ट्रेडिङै हो। अब कसैले रक्सी आयात गर्ला, त्यस कारण ट्रेडिङ पनि नगरिकन त देशमा हुँदै हुँदैन। खालि चाहिने
त्यो त ठुलो कुरा हो। अस्ति कोरोनाको समयमा हामीले 6 महिनामा 6 अर्बको कागती किनेर खायौँ, कागती किनेर खायौँ हामीले।
काहीँ किनेर खानु। त्यस कारण हाम्रो आफ्नो देशमा उत्पादन पनि कम्ती हुने, अनि अब ट्रेडिङ पनि नगर्ने, अरू वस्तु आयात पनि नगर्ने, कसरी खान्छ, कसरी चल्छ भन्नुहोस् त।
अनि के सम्भावना छ त यो मुलुकमा? लु भन्नुहोस् त। अब हामीले धेरै नेगेटिभ कुरा गऱ्यौँ, सकारात्मक कुरा गर्दाखेरि के छ यो मुलुकमा सम्भावना, के गर्नुपर्छ, त्यो के गर्दा सुध्रिन्छ यो मुलुक आर्थिक रूपमा?
हेर्नुहोस् न, यो हाम्रो मुलुक भनेको अपार सम्भावना भएको देश हो।
हो, त्यसमा दुई मत छैन, त्यसमा सङ्कोच पनि छैन।
संसारकै अब संसारकै चाहिँ नि अति सुन्दर, अति मलिलो, तर रोपे फल्छ, काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, अनि त्यसलाई प्रोत्साहन गर्नु पर्यो राज्यले या जनताले पनि चाहिँ नि। अब अघि त कागतीको कुरा गर्नुभयो, हेर्नुहोस्
यो त एउटा दृष्टान्त। म त हिजो चामलको कुरा हेर्दै थिएँ।
नेपालमा चामलको तपाईँ अहिले अब तपाईँ भन्नुभन्दा म भन्छु, पहिले कुनै जमानामा नेपालमा धान चामल निर्यात कम्पनी थियो, धान चामल व्यापार कम्पनी होइन। हेर्नुहोस्, धान चामल आयात निर्यात कम्पनी हो, निर्यात मात्रै, धान चामल निर्यात कम्पनी थियो।
निर्यात कम्पनी थियो कुनै समय,
हो, त्यसको काम के थियो? धान कलेक्सन गर्ने र चामल कलेक्सन गरेर चाहिने निर्यात गर्ने।
कुनै बेला मुलुक यस्तो पनि थियो।
अब चामलको न निर्यातको त न पनि हामीले सुन्न पाउँदैन। हेर्नुहोस् होइन, कति अर्बौँ रुपियाँको हामीले चाहिने चामल आयात गर्छौँ। त्यस्तै चाहिने मकै हामीले चाहिँ अर्बौँ रुपियाँको आयात गर्छौँ, तोरीको तेलहरू आयात गर्छौँ,
अस्ति थाहा पाएँ रसिया र युक्रेनको वार भएपछि नेपालमा आउने मकै युक्रेनको रहेछ भनेर अनि नेपालीले थाहा पाए।
युक्रेनको रहेछ। अब ट्रेडिसनली त यो सब कुरा नेपालमै उत्पादन हुन्थ्यो हेर्नुहोस् होइन। त्यस कारण हाम्रो अहिले संसारमा फेरि कस्तो छ भने पहिले एक एकडमा चाहिने कुनै कुरा चाहिने 10 युनिट भनौँ न या 10 टन फल्थ्यो भने अहिले त्यो 25 टन फल्ने चाहिने संसारमा यस्ता टेक्निकहरू, उन्नत जातका बिउहरू आइसके, फर्टिलाइजरहरू आइसके होइन, डिप इरिगेसन आइसके, पानी कम्ती छ भने। त्यस कारण हामीले त्यो चाहिने आधुनिक कृषिकरणलाई चाहिने अँगाल्यो भने मेरो विचारमा नेपाल जस्तो मलिलो ठाउँ, अब आज इजरायल जस्तो कन्ट्रीले फ्रुट्स एक्सपोर्ट गर्छ हेर्नुहोस्, भेजिटेबल एक्सपोर्ट गर्छ, तिनीहरूको माटो त म गएको छु इजरायल, बसेको छु 10-12 दिन, यति रकी चाहिने टेरियन छ, यति खराब टेरियन छ। त्यसभन्दा त नेपालको चाहिने हामीले कुनै पनि फलाउन मेहनत चाहिने 10% मेहनत गऱ्यो भने त्यति नै फल्छ हामी कहाँ।
हामी भन्छौँ नि रछ्यानमा बिउ फ्याल्यो भने उब्रिन्छ न, त्यस्तो देशको नागरिक हामी।
नफलो नफलो भन्नुपर्छ, आफै फलिने देश हो यो होइन। त्यसकारण त्यसलाई हामीले इन्क्यास गरेर चाहिने कृषिमा मात्रै हामीले फड्को मार्यो भने अब तराईमा हाम्रो यत्रो चाहिने ठुलो भूभाग छ हेर्नुहोस् होइन, यत्रो उब्जाउ छ त्यहाँ, माछा पालन, आँप, लिची के हुँदैन भन्नुहोस् न नेपालमा है।
अनि जे गरे पनि बाँच्न सक्ने अवस्था छ।
त्यस कारण गर्नु पर्यो, गर्नु पर्यो।
तर कसरी गर्ने, कसरी सुरु गर्ने? तपाईँले पनि सिकाउनु पर्यो।
अब हेर्नुहोस्, अब
तपाईँहरूकै यही मुलुक बन्छ भनेर खुला उदार नीति अर्थनीति बोकेको राज्यले तपाईँले पनि गर्नु पर्यो नि।
होइन हामीले पनि हेर्नुहोस्, निजी क्षेत्रले त आफ्नो जस्तो म चिनी उद्योगी हो होइन, मैले अब आफ्नो चिनीको कमान्ड एरिया
राज्यले व्यापार गर्ने होइन भनेर मुलुकलाई उदारीकरण लगायो हो नि त।
राज्यले त सहजीकरण मात्र गर्यो।
हो,
मैले राज्यले चाहिने कृषिमा लगानी गर्नु पर्यो, कृषि उत्पादन गर्नु पर्यो राज्यले भने होइन मैले।
होइन, मैले त्यो राज्यले व्यापारीकरण गर्ने, व्यापार गर्ने होइन भनेर मुलुकको नीति नै उदारीकरण लगेको हो नि त।
अफकोर्स
गर्नु पऱ्यो नि तपाईँ हामीले त।
होइन, हामी त आफ्नो चाहिने क्षेत्रबाट कस्तो हुन्छ भने निजी क्षेत्रको एउटा सीमित दायरा मात्रै हुन्छ होइन। हामीले चाहिने भोलि कुनै कुरा उत्पादन गर्नको लागि कृषि यन्त्र चाहिँ हामीले अनुदानमा दिनु पर्यो, बिउ बिजन चाहिने हामीले ल्याउनु पर्यो होइन। त्यो हामीले त सहजीकरण गर्ने, हामीले वातावरण बनाइदिने हो। जस्तो म चिनीको कुरा गर्छु, हामी किसानसँग सहकार्य गर्छौँ होइन। अब हामीले किसानलाई चाहिने उन्नत जातको बिउ के के मात्रामा चाहिँ जति सक्दो हामी ल्याएर सप्लाई गर्छौँ। त्यो कृषकहरूलाई चाहिने हामीले ट्रेनिङको लागि कसरी उखु रोप्ने हामी आफूले सिकाउँछौँ। हाम्रा छिमेकी मुलुकहरूमा चाहिने उहाँलाई अध्ययन भ्रमणको लागि पठाउँछौँ। राज्यले गर्ने त त्यो हो नि, मतलब निजी क्षेत्रले गर्ने त त्यो हो नि, तर राज्यले कति सपोर्ट चाहिन्छ भने अब सिँचाइको व्यवस्था राज्यले गरिदिनुपर्छ, हेर्नु निजी क्षेत्रले गर्न सक्दैन। समयमा चाहिने फर्टिलाइजर उपलब्ध गराउनु समयमा र पूर्ण क्षमतामा, मल समयमा र आवश्यक परिणाममा, परिणाम पनि हुनु पर्यो हो।
समयमा मल खाद सरकारले त व्यवस्था गरिदिनु पर्यो आवश्यकता अनुसार, आवश्यक परिणाममा।
अब यी सब कुराहरू चाहिने नहोस्, यी सब कुरा चाहिँ राज्यले जुन गर्नुपर्ने दायित्व छ नि होइन।
असार लागेपछि मल खोज्ने काम नहोस्। तर हामी त निजी क्षेत्रलाई अर्थतन्त्रको इन्जिन भन्छौँ, मुटु भन्छौँ, तर निजी क्षेत्रले त्यो खालको पुष्टि गर्न सकिरहेको छैन।
त्यो अनि इन्जिन मात्रै, इन्जिन अब इन्जिन त छ, इन्जिनमा त्यो पिस्टनै नभएको इन्जिन मात्रै भएर त काम लागेन नि त होइन। निजी क्षेत्रलाई चाहिने को जुन एउटा सीमित दायरा हुन्छ, अघि मैले भने निजी क्षेत्रले चाहिने सम्पूर्ण काम त निजी क्षेत्रले गर्दैन। राज्यको चाहिने सहयोग र राज्यको चाहिने हातेमालोको बिना निजी क्षेत्रको एउटा लिमिटेसन हुन्छ।
अरू सम्भावना के छ मुलुकमा? तपाईँले पर्यटनमा हात हालिरहनु भएको छ, अब ऊर्जाको सम्भावना हाइड्रो व्यवसायको पनि ठुलो सम्भावना छ मुलुकमा।
होइन, ऊर्जा त अहिले नेपालमा निकै विकास गरेको छ, हेर्नुहोस् है। यद्यपि त्यो विकास चाहिने जति गरे पनि अहिले 12 घन्टा लोड सेडिङ चाहिने हामीले खप्नु परेको छ होइन।
तपाईँ यो भनिरहनु भएको छ, यो साँच्चै हो? मान्छेले पत्याइरहेको छैनन्।
मेरो आफ्नो
तपाईँको उद्योग धन्दामा, व्यवसायमा अथवा तपाईँको कारखानामा, तपाईँको फ्याक्ट्रीमा अहिले पनि लोड सेडिङ छ।
हेर्नुहोस्, म नेपाल विद्युत प्राधिकरणको वान अफ the ठुलो ग्राहक मध्येमा पर्छु होइन। मेरो धागो कारखाना जुन विराटनगरमा छ, हामीहरूको पूर्ण बिजुली पायो भने हामी 7 देखि 7.5 करोड रुपियाँ महिनाको बिजुलीको बिल तिर्छौँ प्रत्येक महिना, प्रत्येक महिना।
प्रत्येक महिना।
अब अहिले चाहिँ नि हामीहरू कहाँ बेलुकी 6 बजेदेखि बिहान 6 बजीसम्म लोड सेडिङ, 12 घन्टा ठ्याक्कै लाइन काट्छ।
अहिले मानव अहिले औद्योगिक क्षेत्रमा लोड सेडिङ छ अथवा उद्योग धन्दामा लोड सेडिङ छ, पक्का हो यो?
हजुर, म भन्दैछु नि, म प्रत्यक्ष तपाईँको सामने बसिरहेको छु। 12 घन्टा मेरो चाहिने कारखानामा, अरू कारखानाहरूमा वीरगन्जमा कारखानाहरू छन्, त्यहाँ 6, 7, 8 घन्टा छ क्यारे। विराटनगरमा चाहिने त्यत्रो ठुलो लेबर ओरिएन्टेड कारखाना, 3500 मजदुर छ, एउटै छानामुनि काम गर्छ, त्यहाँ हामीको 12 घन्टाको लोड सेडिङ छ
त मान्छेले पत्याइरहेको छैन यो कुरा भन्दाखेरि। तपाईँहरू भने भने हुनुहुन्छ, मान्छेले पत्याउँदैनन्।
होइन। अब यो लोड सेडिङको कुरा त अब यसो नि त, अब लोड सेडिङको विषयमा नपत्याउने त अब चाहिँ कोही मान्छे गएर हाम्रो
यो मुलुकमा लोड सेडिङ छ, कुलमानले लोड सेडिङ खत्तम गरिसकेको थियो भन्छन्। यो त म भनौँ, यो डेडिकेटेड ट्रङ्क लाइनको पैसा नतिर्ने दाउ हो भन्छन्, यसरी बुझिरहेछन् मान्छेले।
होइन, त्यो त यसो नि त, त्यो त 4जना मान्छे गएर चाहिँ कारखानामा इन्सपेक्सन गरेर भइहाल्यो। त्यो खनार स्टेसनबाट हाम्रो लाइन काट्ने र उनीहरू कहाँ छ त्यहाँ यति मेरो कति बजे चाहिँ लाइन जान्छ, कति बजे चाहिँ लोड सेडिङ गर्छ भने सोध्यो भने यसमा त धेरै ठुलो कुनो प्रुफ गर्नुपर्ने कि कुरा नै छैन नि। एउटा चाहिँ विद्युत प्राधिकरणको एउटा निकायमा सोध्यो भने पनि उसले प्रश्न भनिहाल्छ, उसले लाइन काटेपछि म काट
अब यही कुर्सीमा कुलमानलाई ल्याएर मैले दुईचोटि सोधिसकेँ, त्यस्तो हल्ला गरेको छैन भन्छन् कुलमान। यही कुर्सीमा मैले दुईचोटि सोधिसकेँ।
आखै। अब त्यो त यस्तो छ नि त, अब त्यो कुनै पनि बिजुलीको चाहिने टिओडी मिटर हुन्छ, लगबुक हुन्छ होइन। अब तपाईँहरूलाई त्यस्तै चाहिन्छ भने म हाम्रो लगबुक पठाइदिउँला, टिओडी मिटरको चाहिने रिडिङ पठाइदिउँला कि कति घन्टा कति ठ्याक्क त्यहाँ 6 बजेर 1 मिनट 10 सेकेन्डमा गयो भने ठ्याक्कै त्यहाँ आउँछ। बिहान 6 बजेर 5 मिनटमा गयो भने ठ्याक्कै त्यो चाहिने लगबुकमा आउँछ कि त्यो उनीहरू टिओडी मिटरमा आउँछ, त्यो पठाइदिउँला तपाईँले।
त्यस्तो भइदिएको भएदेखि त्यो ट्रङ्क लाइन र डेडिकेट लाइनको यत्रो ठुलो राजनीतिक विवाद किन हुन्थ्यो?
त्यस्तो छ नि, त्यो त अब किन भयो, यो के हटले भयो मलाई थाहा छैन हेर्नुहोस् है।
ल हेर्नुहोस् त, अहिले जुन मन्त्री ऊर्जा मन्त्री आयो, प्रधानमन्त्री आयो, कुरो त्यहीँ गएर ठोकिएर एमडीदेखि ऊर्जा मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको टाउको दुखाइ र आम मानिसको राजनीति विषय विचार बनिरहेछ।
तर अहिले पनि चाहिने हाम्रो उद्योगी व्यापारीको अहिले पनि हामीहरू
यो के हो लु भन्नुहोस् त, यो
यसो छ नि, म जस्तो मेरो एउटा सानो तपाईँलाई उदाहरण मात्रै भन्छु, यो
लु भन्नुहोस् त, नढाँटिकन नागरिकलाई प्रश्न पारिदिनुहोस् त।
जनरलाइज कुरा गर्छु। जस्तो मेरो कारखाना विराटनगरमा रिलायन्स स्पिनिङ भन्ने छ, हामीका 33 केबिएको डेडिकेटेड लाइन छ हामी कहाँ होइन। त्यो डेडिकेटेड भनेको त्यो खनार सब स्टेसनबाट त्यो लाइन चाहिँ नि हामीकहाँ मात्रै जान्छ, अरू दायाँ सिधा जान्छ, दायाँ बायाँ अरू अरू कन्ज्युमर कहाँ जाँदैन हो।
सिधा जान्छ, सिधा दायाँ बायाँ कहीँ जाँदैन। हो,
अब त्यो लाइनको चाहिने लोड सेडिङको बेलामा त्यो लाइनको चाहिँ हामीकहाँ थोरै अधिकार छ खोल्ने र बन्द गर्ने, दुवै सब स्टेसनले बन्द गर्ने हो। 3 बजे लोड सेडिङ हुने, ठ्याक्क 3 बजे उसले चाहिने स्विच यसरी एउटा ग्याङ स्विच हुन्छ, त्यो तानिदिन्छ, लोड सेडिङ भयो।
तपाईँको लाइन चाहिँ डेडिकेट लाइन छ, तर
तर निभाउने र चाहिने खोल्ने अधिकार त उनी कहाँ छ, प्राधिकरण कहाँ छ, त्यो डन्डा त उसको होइन।
प्राधिकरणलाई छ, त्यो होइन भन्छन्।
त्यो त ए बाबा, कसैले मैले यो चाहिँ अब सेतो लागेको कुरा कसैले रातो भन्दैमा रातो हुन्छ र अब त्यो कुरा त गइले प्रत्यक्ष छ, त्यहाँ गएर हेरे भइहाल्यो नि।
के हो यो बुझ्नै सकिएन, यति गहिरो राजनीति भयो कि यो विषय त।
यो यसमा त सुन्नुहोस् न, यो यसमा त वाद विवाद गर्न र यसलाई त कन्भिन्स गर्ने कुरो नै होइन नि।
अनि 5 वर्ष भयो हामी यसै बहस गरिरहेछौँ।
त्यो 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 डन्डा चाहिने बन्द गर्ने र चाहिने खोल्ने मकान छ कि छैन भने त अहिले पनि गएर इन्सपेक्सन गरेर भइहाल्यो नि त। अहिले पनि जति पनि चाहिने डेडिकेटेड लाइनका चाहिने फिडरबाट चाहिने बिजुली पाइराखेका उद्योगहरू छन् नि, त्यो सबैको सब स्टेसनले नै त्यो विद्युत प्राधिकरणको मातहतमा हुन्छ, उसको चाहिने प्रिमिसेसमा हुन्छ, उसको अधिकारभित्र हुन्छ। लोड सेडिङको गर्ने बेलामा लाइन काट्ने र दिने जिम्मेवारी उसैको। जब लाइन काट्ने र जिम्मेवारी उसैको हो भनेपछि कुनै पनि उद्योगले कसरी बढी बिजुली लिन्छ भन्नुहोस् त। अनि प्राधिकरणको कुरामा हामीले चाहिने त्यस कारण तपाईँले चाहिँ टिओडी मिटर देखाउनुहोस्, टिओडी मिटरको हिसाबले हामीले अहिले पनि पैसा तिर्न तयार छौँ। नियमित पैसा त तिर्नै सक्यौँ, उहाँले जुन प्रिमियमको पैसा भन्नुभएको छ नि
ब्याजमाथि ब्याज यसरी बुझ्नु।
त्यो त अर्कै भयो, तर त्यो नियमित पैसा जुन छ त्यसको पनि तपाईँ टिओडी मिटर दिनु पऱ्यो नि। मैले तपाईँसँग कुनै कुरा पैसा माग्ने बेलामा तपाईँले बिल दिनु पऱ्यो, इन्भोइस दिनु पऱ्यो।
मैले त्यही प्रश्न सोधेको, मैले पोको पारेर सिंहदरबारमा लेखा समितिको लेखा समिति राज्यलाई बुझाएको छु, राज्यलाई मैले सबै भनेको छु, त्यस कारण मैले अड्डी कसेर बसेको, उठाएरै छाड्छु भन्छन् कुलमान।
त्यो त लेखा समितिले यसो छ नि त, अब लेखा समितिमा चाहिने उहाँले दिनुभयो भनेर भन्नुहुन्छ होइन, हामीले पनि ती सुनेर पढाएका हौँ।
हो,
अब लेखा समितिले चाहिँ खुलेर चाहिँ किलाउनु पऱ्यो नि त, हेर्नु पऱ्यो त्यो हो कि होइन, त्यो कागजमा चाहिँ टिओडी मिटर हो कि अरू केही छ भन्ने हेर्नु पऱ्यो। त्यो बोरा अहिलेसम्म प्याकको प्याकै छ लेखा समितिमा।
अनि यो कैफियत कहाँनिर छ लु भन्नुहोस् त।
कैफियत त मेरो विचारमा हाम्रो तर्फबाट केही पनि छैन। हामीहरूले त आज पनि चाहिँ तिर्नुपर्ने यदि कुनै दायित्व छ भने तपाईँ चाहिँ प्रमाण त दिनु पर्यो। त्यो दायित्व प्रमाण दिने दायित्व मेरो होइन, यो त अहिले कस्तो भइरहेको कस्तो त्यो त मलाई थाहा भएन।
यही कारणले कुलमानको पदै धरापमा छ अहिले, सुन्नु भएको छ नि।
यो कस्तो छ भने कुनै चोरलाई चाहिने पक्रेर पुलिसले ल तपाईँ चाहिँ चोरेको होइन प्रमाणित गर्नुहोस् भनेर त्यो मान्छे कसरी प्रमाणित गर्छ?
अनि
त्यो पुलिसको काम नै तिमी चोर भन्ने प्रमाणित गर्ने। मैले बिजुली लिएको छ भने त प्रमाणित गर्ने काम त प्राधिकरणको हो नि। मैले कसरी प्रमाणित गर्छु म लिएको छु छैन भन्ने? प्राधिकरणले प्रमाणित गरोस्, पैसा लियोस्। कहाँ नाइ छ र? कहिले पनि नाइ छैन कुनै पनि उद्योगीको।
प्राधिकरणले प्रमाण देखाओस्, तपाईँहरू तिर तयार।
बिल्कुल 100%
तर यही कुरा बुझ्न सक्नुहुन्छ कि प्रमाण दिए भन्छन्, तपाईँले ल्याऊ भन्नुभएको छ, कुलमान दिइरहेको छु भन्छन्, अब प्रमाण कहाँ छ, कसले लिएर आउने?
एमा प्रमाण यदि प्रमाण दियो भने त त्यो प्रत्यक्ष सुन्नुहोस् न, प्रमाण यदि दिएको छ भने त त्यो एक एकजना उद्योगको प्रमाण छापिदिए भइहाल्यो नि त। प्रमाण चाहिने अझ सार्वजनिक गरे भइहाल्यो। प्रमाण चाहिने म पोकोमा पारीमा लेखा समितिमा दिएँ भन्दैमा त भएन नि त। कि लेखा समितिले चाहिँ केलाउनु पर्यो कि कुनै प्रोफेसनल लगाइदिनुहोस् लेखा समितिले, त्यो त हाम्रो अधिकारमा पर्दैन, हामीले त गर्ने होइन।
म अन्तिममा छु अग्रवालजी, यो मुलुकमा गरिखाने वातावरण छ,
होइन हेर्नुहोस्, गरिकालीन वातावरण त नभएको होइन। हेर्नुहोस्, अब देशमा आर्थिक विकास नभएको पनि होइन, जति हुनुपर्ने हो त्यति भएन। अब गरी खाने वातावरण नभएको भए त सायद तपाईँ र म यसो चाहिँ यहाँ एसीमा बसेर होइन, यो त राम्रो इन्टरभ्यू छैन, तपाईँ पनि राम्रो लुगा लगाइराख्नु भएको छ, म पनि रिजनेबल लगाएको छु। अब गरी खाने वातावरण नभएको भए त
तर यो बाहिरको वरिपरिका सटर त सबै बन्द भइसक्यो, साना साना मझौला उद्योगहरूले सबै छोडिसके।
होइन, त्यसो होइन। गरी हामी त्यसो गरी खाने वातावरण छैन भने निराशतातर्फ पनि जानु हुँदैन। हेर्नुहोस् होइन, हामीले के के सुधार गर्नुपर्छ, कुन कुन चाहिने क्षेत्रबाट, कुन कुन चाहिने वर्गबाट, कुन कुन चाहिँ तहबाट के के सुधार गर्नुपर्ने छ, त्यसमा चाहिने मनन गरेर हामी चाहिने फास्ट ट्र्याकमा सुधार गर्नु चाहिने आवश्यकता छ। मुलुक अपार सम्भावना भएको मुलुक हो होइन, सानो मुलुक,
हो, मुलुकमा 60-70 अर्बको व्यापार घाटा छ।
सानो सानो मुलुक हो, पुरा संसारको सद्भावना छ, हाम्रो यङ पपुलेसन छ।
छ।
हामीले चाहिने अहिले पनि साँच्चै यदि म्यानेज गऱ्यौँ भने कुनै केही खासै बिग्रेको छैन।
साँच्चै व्यवस्थापन गर्यो भने केही बिग्रेको छैन,
We can revive, केही बिग्रेको छैन। हामीले सर्भाइभ गर्न धेरै समय पनि लाग्दैन। सानो मुलुक छ, सानो इकोनोमी छ, we can just take off.
सकिन्छ।
मलाई त्यस्तो लाग्छ।
ठ्याक्कै समय सकियो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले मुलुकको पछिल्लो राजनीति, मुलुकको मूल नीति बिग्रिँदाखेरि मुलुकको मूल अर्थनीति बिग्रियो र यसलाई सपार्नको लागि के गर्नुपर्छ, निजी क्षेत्रको भूमिका के छ, नीतिगत रूपमा कस्तो खालको व्यवस्थापन गर्नुपर्छ, आज हामी समग्र रूपमा यसकै वरिपरि र पेरिफेरीमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो यो मुलुकको सफल उद्योगी व्यवसायी एमएस ग्रुपका अध्यक्ष शशिकान्त अग्रवाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।